त्यसमा केही चाहिँ भ्रष्टाचार भयो कि भन्ने जनतालाई चाहिँ यहाँ शङ्का हुनु भएन। त्यसैले अपुग हुन सक्छ। हामीले अन्दाज गर्यौँ 5 लाख, काम गर्दै जाँदा 6 लाख लाग्यो। त्यही भएर गाउँपालिकालाई अनुरोध गरेर 1 लाख रुपियाँ बजेट हामी 82-83मा निकास गर्छौँ। त्यसै गरी छासकुर बीच टोल सिँचाइ मर्मत गाउँपालिकाको बजेट थियो 50,000, यो हाम्रो सम्पन्न भएछ। मर्मत कार्य पनि गर्नु पर्यो, 50,000ले हुने थियो र यसलाई हामीले सम्पन्न गरिसक्यौँ।
अब हामी एउटा कृषक हो हैन, कृषि नगरी हाम्रो जीवन स्तर नै अब राम्रो हुने छैन हैन। अहिले बिए क्लियर गरेको कखमा फेल भएको, अरू के गर्नु र हैन। अनि त्यही कारणले मैले चाहिँ के भन्नु चाहन्छु भने उहाँ डबल सिंह पहिला वडा अध्यक्ष थियो, उसले चाहिँ कृषिमा धेरै हामीलाई ध्यान दिनुभयो अनि हौसला पनि दिनुभयो। अनि भक्त अध्यक्ष वडा अध्यक्ष हुनुभयो। अरू मलाई भक्तबाट के खुसी लाग्छ भने एउटा डोजर ल्यायो है, आफ्नो व्यक्ति होला नि त हैन, डोजरले बाटो खनेर हामीले कृषकले अहिले के गर्नु हामीले लागेको छ भने प्याज खेती लगाउँछु, तरकारी खेती लगाउँछु हैन।
विगत हामीले 3 वर्षको अवधिमा तपाईहरूलाई कति सेवा सुविधा दिन नसकेको खण्डमा तपाईहरू कति विचित्र हुनुहुन्छ होला। सकेको ठाउँमा हामीले अति नै आफ्नो काम नभनिकन होइन, अब कति कस्तो समयको परिस्थितिमा सकेसम्म चाहिँ हामीले तपाईहरूलाई सेवा दिने एकदम नै जमर्को राखेका छौँ।
देशमा सुशासन या गाउँपालिकामा सुशासन कायम गर्नको निम्ति, भ्रष्टाचारलाई न्यून गर्नको निम्ति सार्वजनिक सुनवाई कार्यक्रमहरूले अहम भूमिका खेल्ने गर्दछन्। हामी स्थानीय क्षेत्रमा बसोबास गर्ने, वडाभित्र बसोबास गर्ने आम नागरिकहरूले वडाभित्र के कति योजनाहरू सञ्चालन भए, के कति कामहरू फर्चेट भए, के कति कामहरू फर्चेट हुन बाँकी छ भन्ने कुरा चाहिँ यस सार्वजनिक सुनवाई कार्यक्रमले हामीलाई प्रश्न पार्दछ।
विधवा महिलाको हकमा चाहिँ अहिले 15 जनाले अघिल्लो अब साउन 1 गतेबाट चाहिँ 15 जना हुनुहुन्थ्यो, अहिले बिचमा थपेर चाहिँ 2 जना थपेर 17 जना हुनुभएको छ। त्यसै गरी पूर्ण अपाङ्गता भएको 4 जना हुनुहुन्थ्यो, अहिले पनि 4 जना हुनुहुन्छ, तर उहाँ 4 जना महिला हुनुहुन्छ, पुरुष कोही पनि हुनुहुन्न। क वर्गको जुन रातो कार्ड पाउने हुनुहुन्छ उहाँहरू 4 जना हुनुहुन्छ, उहाँ 4 जना महिला हुनुहुन्छ।
यो सूचाङ्कमा हाम्रो वडा अर्थात् हाम्रो गाउँपालिका तल पर्नुको एउटा मुख्य कारण यो पनि हुन सक्ला है। सूचाङ्कमा कम पर्दाखेरि हाम्रो वडामा, हाम्रो पालिकामा आउने बजेटहरू कम मात्रामा आइराखेको छ अहिले तुलनात्मक हिसाबले अन्य पालिकाहरूको हकमा।
चौतर्फी विकास हेर्दै गर्दा पुल, विभिन्न गौरवको भवनहरू बनेको छ। यसमा एकदमै मैले सिङ्गो जनप्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। र यसमा कति मान्छेले चाहिँ अब जनप्रतिनिधिलाई बिर्सेर मैले चाहिँ पहल गरेको भन्ने कुरा नै कतिको आउँछ होइन। जे भए पनि श्रेय एक खालले हामीले चुनेर गइसकेपछि जनप्रतिनिधिको एउटा रबरमा यो बनेको कुरा चाहिँ मैले महसुस गरेको छु। म आफू पहिला एउटा प्रतिनिधि भएको कारणले पनि।
केही कमी कमजोरीहरू छन्, तपाईहरूले अप्ठ्यारो मान्नु हुँदैन। यो सार्वजनिक सुनवाई हो, लागेको विषय खुलेर राख्नुहोस्। त्यसमा हामीले रिसाउनु पर्ने, खुसाउनु पर्ने केही पनि छैन। किन जनताको सेवक हौँ हामी, सेवा गर्न बसेको हो। केही कमी कमजोरी भएको छन्, किन ताल झुन्डियो भन्दाखेरि हामीसँग कर्मचारी अपुग छ। हामीसँग अहिले यो वडा कार्यालयमा करिबन 1 वर्ष भयो कार्यालय सहयोगी छैन।
अध्यक्ष भक्तबहादुर राईज्यूलाई यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ यसै वडाका महिला वडा सदस्य हुनुहुन्छ सीता राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ दलित महिला सदस्य अमृता विश्वकर्मा, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यमा हुनुहुन्छ राज राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्का वडा सदस्य हुनुहुन्छ साङ्गे राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अतिथिकै आसन ग्रहणलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो पूर्व वडा अध्यक्ष हुनुहुन्छ डबल सिंह राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो तपाईँ हाम्रो सेवाहरूमा दिनरात खटिरहनुहुने यसै वडाका वडा सचिव हुनुहुन्छ लक्ष्मण कार्की, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहायक महिला विकास निरीक्षक हुनुहुन्छ ईश्वरा बुढाथोकी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै।
एकजना मैले मास देखिरहेको छु है। अब यहाँ धेरै जसो पार्टी प्रतिनिधिबाट पनि आइरहनु भएको हुनसक्छ, धेरै जसो प्रहर हुनुहुन्छ, त्यसै गरी विद्यालयबाट शिक्षकहरू हुनुहुन्छ। यसैबिच हामीसँग हुनुहुन्छ नेकपा एमालेका वडा अध्यक्ष विकास राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ वडा अध्यक्ष विनोद राई, प्रतिनिधि पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादीबाट हुनुहुन्छ वडा अध्यक्ष विशन राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो काको माध्यमिक विद्यालयका सेवा सङ्घका अध्यक्ष हुनुहुन्छ राजमान राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो काकु माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ विनोद बस्नेत, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नव प्रगति आधारभूत विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ कमला राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवी सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ जीवन बस्नेत, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यही क्रममा वाइसिएल मापे दुधकोशी गाउँपालिकाका संयोजक हुनुहुन्छ वेदान सहयात्री, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ सिनियर अनमी हुनुहुन्छ ममता राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षकहरू पाल्नु भएको छ सूर्य बस्नेत हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजवीर राई हुनुहुन्छ, उहाँलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक नै हुनुहुन्छ ज्ञानबहादुर राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक नै हुनुहुन्छ निर राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ शर्मिला राई शिक्षक, उहाँलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तुलसीराम बास्तोला शिक्षक हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण कटुवाल हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी माझ हेम सर पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अस्थायी प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ प्रकाश सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकीबाट पाल्नुभएका अन्य अतिथिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू पनि देखिरहेको छु, तपाईँहरूलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ आफ्नो यथाशीघ्र आफू बसेकै ठाउँमा चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हामी माझमा कार्यक्रमलाई ढिला नगरी निरन्तरता दिन चाहन्छु। हामीमा आज महिला वडा सदस्य सीता राई हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो वडाको तर्फबाट स्वागत मन्तव्य राख्ने कार्यक्रम रहेको छ। त्यसको लागि म सीता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद रेडियो एभरेस्ट जुन मिडियाले हामीलाई हाम्रो मापा दुधकोशी गाउँपालिकाबाट जुन अनुमति लिएर यो सार्वजनिक सुनवाईमा हामीलाई सातवटै वडामा अहिले उहाँहरूले हामीलाई सहयोग गर्दै हामीलाई सहजीकरण गर्दै आउनुभएको आज उहाँलाई धेरै म स्वागत भन्दै आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा हाम्रो सभापति त्यो गरिराख्नुभएको हाम्रो वडा अध्यक्ष भक्तबहादुर राई, विभिन्न प्रमुख अतिथि, विशिष्ट अतिथि, तपाईँहरूको मान मर्यादालाई अगाडि राखी मैले तपाईँहरूलाई स्वागत। विभिन्न स्कुल आफ्नो पद मान मर्यादाबाट म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। मलाई कतिजनाले चिन्नुहुन्न होला, सायद म धेरैले चिन्नुहुन्छ यहाँको स्थानीय। मेरो नाम चाहिँ म मापा दुधकोशी गाउँपालिका वार्ड नम्बर 4। मेरो नाम चाहिँ सीता राई। म चाहिँ 79को जनप्रतिनिधि, वडा महिला सदस्य। आज तपाईँहरूले यो सार्वजनिक सुनवाईमा तपाईँहरूले आफ्नो कामलाई थाती राखिकन एकदम नै हाम्रो वडालाई, हाम्रो पालिकालाई सुस्त दुरुस्त र सुशासनमा लाने एउटा क्रममा तपाईँहरूले एकदम नै ध्यान आकर्षण दिएर तपाईँहरू उपस्थिति हुनुभएको म एकदम नै हाम्रो वडाको तर्फबाट र मेरो तर्फबाट एकदम नै स्वागत भन्न चाहन्छु। विगत हामीले 3 वर्षको अवधिमा तपाईँहरूलाई कति सेवा सुविधा दिन नसकेको खण्डमा तपाईँहरू कति विचित्र हुनुहुन्छ होला।
सकेको ठाउँमा हामीले अति नै आफ्नो काम नभनिकन होइन, अब कति कस्तो समयको परिस्थितिमा सकेसम्म चाहिँ हामीले तपाईँहरूलाई सेवा दिने एकदम नै जमर्को राखेका छौँ। कति ठाउँमा चाहिँ हामी चुकेका छौँ, त्यहाँ एकदम नै वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म क्षमा प्रार्थी छु। आउने दिनहरूमा पनि अहिले हाम्रो जुन वडामा जति पनि हामीले सेवाहरू दिन कति हिचकिचाउनु भन्दा पनि अब हाम्रो कुनै बेला जति हामीले काम गर्दै जाँदाखेरि सबै कर्मचारीको अपुगता, कुनै अब हरेक परिस्थितिले गर्दा होइन हाम्रो पालिकाबाट कुनै बेला कर्मचारीहरू आफ्नो वडामा चाहिँ सुस्त दुरुस्त हुन नपाउँदाखेरि तपाईँहरूलाई सेवा दिन अलिकति कतिले कठिनाइ भोग्नु भएको छ, हामीलाई याद छ। र तपाईँहरूले तैपनि हामीलाई साथ दिइराख्नु भएको छ, त्यसमा हामी अति नै खुसी छौँ। र आउने दिनहरूमा पनि यसरी नै हामी चाहिँ एउटा सुशासनको बाटोतिर धकेल्दै कोरिँदै यो वडालाई पालिकालाई लानुपर्छ भन्दै म मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। तपाईँहरूलाई सुस्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद हाम्रो वडा सदस्य सीता राई म्यामज्यूलाई। उहाँले एकदम छोटो मिठो आफ्नो मन्तव्य राखेर, स्वागत मन्तव्य राखेर छुटिसक्नु भएको छ। म चाहिँ एकदमै धेरै खुसी छु है। अब हाम्रो माप्यदुधकोशी गाउँपालिकाका अन्य वडाको तुलनामा चाहिँ तपाईँहरूको सहभागिता एकदमै बाक्लो रहेको छ। यो मानेमा म पनि एकदमै धेरै खुसी छु। हाम्रो वडा अध्यक्षज्यू भक्तबहादुर राई लगायत हाम्रो सिंह वडा परिवार लगायत तपाईँहरू सम्पूर्णलाई हामी चाहिँ धन्यवाद व्यक्त गर्दछौँ। किनभने अब यो सार्वजनिक सुनवाई आफ्नै लागि हो, हाम्रै लागि हो भन्ने पनि बुझ्दा बुझ्दै पनि आउनु हुँदैन। कति अहिले त खासमा त अब असारको बेला पनि छ, काम पनि गर्नै पर्यो गर्न त होइन, तर त्यो बाहेक पनि अब एक दिन त हो सार्वजनिक सुनवाई त होइन। अनि त्यो एक दिनको टाइमलाई त तपाईँहरूले टाइम मिलाएर आइदिनु भएको छ, हामी एकदमै धेरै आभारी छौँ। अब भने चाहिँ हामी मन्तव्यलाई चाहिँ छोटो छोटो मात्रै लिन चाहिरहेका छौँ। त्यस कारणले चाहिँ हामी तपाईँहरू सिङ्गो शिक्षक वर्गहरूबाट हाम्रो बुद्धिजीवी हाम्रो प्रतिनिधित्व गर्दै हाम्रो यो काँको माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद बस्नेतलाई चाहिँ छोटो मिठो आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालिका तथा रेडियो एभरेस्टको कार्यक्रम सञ्चालिका गोमा मिस, आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष तथा माप्यदुधकोशी गाउँपालिका वडा नम्बर 4 का जननिर्वाचित वडा अध्यक्ष आदरणीय भक्तबहादुर राईज्यू, त्यस्तै गरी माप्यदुधकोशी गाउँपालिका वडा नम्बर 4 का जननिर्वाचित वडा सदस्यहरू आदरणीय सीता राई, राज राई तथा अमृता विश्वकर्माज्यू, त्यस्तै गरी माप्यदुधकोशी गाउँपालिका वडा नम्बर 4 का सचिव आदरणीय लक्ष्मण सर तथा हाम्रो नयाँ भर्खर माप्यदुधकोशी गाउँपालिकामा सरुवा भई आउनुभएका हाम्रो यशोदा मिस लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, माप्यदुधकोशी गाउँपालिका वडा नम्बर 4 का सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथा विद्यार्थी भाइ बहिनीहरू, स्वीकार्नुहोस् नमस्कार। माप्यदुधकोशी गाउँपालिकाले चालु आर्थिक वर्षको योजना, आर्थिक वर्षभित्र भएका योजना तथा कार्यक्रमहरूलाई के कति मात्रामा सम्पन्न भए भनेर सार्वजनिक सुनवाई कार्यक्रम रेडियो एभरेस्टसँग सहकार्य गरेर राखेको छ। यो मलाई अत्यन्तै खुसी लागेको छ। म यसै मञ्चबाट माप्यदुधकोशी गाउँपालिका सरकार तथा यस वडा नम्बर 4 का वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यसो अघि नै हाम्रो कार्यक्रम सञ्चालिका गोमा मिसले भनिसक्नु भएको छ, देशमा सुशासन या गाउँपालिकामा सुशासन कायम गर्नको निम्ति, भ्रष्टाचारलाई न्यून गर्नको निम्ति सार्वजनिक सुनवाई कार्यक्रमहरूले अहम भूमिका खेल्ने गर्दछन्। हामी स्थानीय क्षेत्रमा बसोबास गर्ने, वडाभित्र बसोबास गर्ने आम नागरिकहरूले वडाभित्र के कति योजनाहरू सञ्चालन भए, के कति कामहरू फर्चेट भए, के कति कामहरू फर्चेट हुन बाँकी छ भन्ने कुरा चाहिँ यस सार्वजनिक सुनवाई कार्यक्रमले हामीलाई प्रश्न पार्दछ। त्यसैले आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिले पनि मलाई अलिकति गर्व लागेको छ। हाम्रो वडा लगायत वडाभित्र सञ्चालित विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा एक आर्थिक वर्षमा अर्थात् एक वर्षभरिमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुने गर्दछ। ती कार्यक्रमहरूको आय व्यय के कति भयो, आय व्ययको हरिसाब के कति राखियो हैन, अनि के कति कार्यक्रमहरूको फर्सिट हुन बाँकी छ, त्यस्तो कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक छ। यदि हामीले बुझेको खण्डमा र हामीले सही जानकारीहरू लिएको खण्डमा हामीले सुशासन कायम गर्न सक्दछौँ र यस कार्यक्रमको सुरुवात हाम्रो माप्यदुधकोशी गाउँपालिकामा भएको छ। त्यसैले म यसै मञ्चबाट माप्यदुधकोशी गाउँपालिका सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो रेडियो एभरेस्टबाट हाम्रो गोमामिस, हाम्रो अशोक सरहरू आउनुभएको छ, यहाँहरूको योगदानको लागि पनि म धेरै धेरै धन्यवाद काँको मावि भेडासुरको तर्फबाट दिन चाहन्छु। र यस कार्यक्रमले हामीले धेरै कुराहरू सिक्न आवश्यक छ। विगतको आर्थिक वर्षहरूमा जे जे जस्तो कार्यहरू भए तापनि अब आउने आर्थिक वर्षहरूमा चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रम निरन्तरता होस् र यसबाट हामी आम जनता एवं शिक्षक शिक्षिका एवं हामी यस वडाभित्र बसोबास गर्ने नागरिकहरूले चाहिँ हाम्रो गाउँपालिकाबाट भएका विभिन्न नीति तथा कार्यक्रमहरू, योजना विनियोजनका कुराहरूमा चाहिँ हामीले पारदर्शी तरिकाले जानकारी पाऊँ र आगामी दिनहरूमा हाम्रो गाउँपालिका सरकारले वडालाई समृद्ध बनाउनको निम्ति यस्तै कार्यक्रमहरू निरन्तरता होस् भन्न चाहन्छु। र अन्त्यमा हाम्रो गाउँपालिका सरकारले हाम्रो गाउँपालिकालाई डिजिटल गाउँपालिकाको रूपमा घोषणा गर्नको निम्ति कार्यक्रमहरू पनि भइरहेको छ। यस्तै कार्यक्रमहरू चाहिँ विद्यालयहरूमा पनि विद्यालयलाई आइसिटी मैत्री बनाउनको निम्ति पनि भूमिका रहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो काको माविका विनोद बस्नेतज्यूलाई। उहाँले छोटो मिठो आफ्नो मन्तव्य राखेर हामीमा छुटिसक्नु भएको छ। पक्कै पनि हाम्रो अब वडा अध्यक्षज्यू नै अब अहिले भर्खर इनर्जेटिक हुनुहुन्छ होइन, हेर्दा पनि यति ह्यान्डसम इनर्जेटिक हुनुहुन्छ, काम त पक्कै नै गरि नै रहनु भएको छ होइन। भर्खरै मासतिर बाटोतिर एक दुईजना आमाहरूलाई पनि जाउँ न त भन्दाखेरि ए उहाँले आफ्नो काम गर्नु नै भएको छ, हामी किन जाने भन्नुहुन्छ। मतलब त्यो सकारात्मक एउटा प्रतिक्रिया पनि दिइरहनु भएको थियो। उहाँले आफ्नो काम त गरिरहनु भएको छ, हामीले केही भन्नै पर्दैन भनेर पनि भन्नुहुँदैन। तर यसको बावजुद पनि केही न केही हामीले त होइन यो चाहिँ पाथ हो है, यसरी चाहिँ गर्नुपर्छ भनेर सल्लाह दिनु चाहिँ हाम्रो एकदमै जरुरी रहन्छ। यसै गरी हाम्रो यो ओडामा आर्थिक वर्ष 2081-82 चाहिँ के कस्ता सेवा प्रवाहहरू कसरी भए होइन, यसको हाम्रो यो पञ्जीकरण शाखातिर के कस्तो छ लगायतका यो ओडा सचिवले गर्नुपर्ने कामहरूको चाहिँ विवरणहरू पेश गर्नलाई हामीसँग आउँदै हुनुहुन्छ ओडा सचिव लक्ष्मण कार्की। उहाँलाई चाहिँ आर्थिक वर्ष 2081-82 के कति भएका रहेछन् त ओडाका प्रगतिहरू त्यो पेश गरिदिनु हुनको लागि म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद। यस आर्थिक वर्ष 81-82 को सार्वजनिक सुनवाई कार्यक्रम वडा नम्बर 4 का सभाध्यक्ष महोदय, रेडियो एभरेस्टबाट आउनुभएका सम्पूर्ण सहकर्मी मित्रहरू, त्यसै गरी यस मापे दुधकोशी गाउँपालिकाका निर्वाचित वडा सदस्यज्यूहरू, विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो नमस्कार। हाम्रो यस मापे दुधकोशी गाउँपालिका हाम्रो देश चाहिँ सङ्घीयतामा गइसकेपछि 2074 सालको स्थानीय तहको पहिलो निर्वाचन भयो। त्यसपछि हाम्रो लगभग अहिले 7वटा 8वटा ल यो 8वटा चाहिँ आबाहरू गए। अब यो आठौँ आर्थिक वर्ष चाहिँ यो भर्खर सुरु हुँदैछ, यो सातौँ पटक हो होइन, सातौँ पटक हो। यसमा चाहिँ अहिलेसम्म सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ भएको थिएन। अब फेरि सार्वजनिक सुनवाई कार्यक्रम हामी आफै कार्यक्रम गर्ने, फेरि हामी आफैले चाहिँ त्यसको सार्वजनिक सुनवाई गर्ने चाहिँ त्यो अधिकार पनि नभएको कारणले चाहिँ सार्वजनिक सुनवाई भन्ने चाहिँ थर्ड पार्टीलाई दिनुपर्ने, थर्ड पार्टीले गर्नुपर्ने भएको हुनाले चाहिँ रेडियो एभरेस्ट र मापे दुधकोशी गाउँपालिकाको समन्वयमा र सहकार्यमा चाहिँ आजको यस कार्यक्रम हाम्रो मापे दुधकोशी गाउँपालिका वडा नम्बर 4 लोस्कु काकुमा भइरहेको छ। यस कार्यक्रममा चाहिँ हाम्रो मापे दुधकोशी गाउँपालिकाको आर्थिक वर्ष 81-82 भएका कामहरू, त्यसपछि यो सार्वजनिक सुनवाई भन्ने बित्तिकै हामीले चाहिँ आएर व्ययको मात्र कुरा नभएर हामीले चाहिँ लिने यस ओडाबाट लिने, पालिकाबाट लिने, अन्य ठाउँहरूबाट लिने सेवा प्रवाहका कुराहरू पनि जोडिन्छन्। जुन हाम्रो चाहिँ खर्चको आय व्यय भन्दा पनि त्योभन्दा बाहिर गएर हामीले लिने सेवा के के रहेछ, यहाँबाट पालिकाबाट के के रहेछ, हामीले चाहिँ जिल्लाबाट लिने के के छ, प्रदेश केन्द्र हुँदै हामीले पाउने अधिकारहरू के के रहेछ भनेर पनि एउटा जान्ने थलो भएको हुनाले सरस्वती म चाहिँ यस मापे दुधकोशी गाउँपालिका वडा नम्बर 4 मा भएको चाहिँ 81-82 भएको कामहरूलाई चाहिँ म अगाडि बढ्ने अनुमति चाहन्छु प्रस्तुत गर्ने। मैले सबैभन्दा पहिले चाहिँ यस मापे दुधकोशी गाउँपालिकाको खेसरामा लिएको छु। हाम्रो अहिलेको रेकर्डमा चलाइन नम्बर 323 पुगेको रहेछ। नागरिकता सिफारिस हामीले 21वटा गऱ्यौँ नयाँ, 21 जनाले नयाँ नागरिकता प्राप्त गर्नुभयो। नागरिकता प्रतिलिपि 20 जनाले बनाउनु भयो। अब यो दुईटाको कुरालाई फेरि मैले जोडेँ है। अहिले हाम्रो यो चाहिँ हस्तलिखित छ यो आर्थिक वर्षमा होइन। अब आउने नयाँ आर्थिक वर्षबाट चाहिँ यो पनि अनलाइन हुँदैछ है, यो पनि अनलाइन हुँदैछ। हाम्रो सिस्टमबाटै सबै अनलाइनमा रेकर्ड आउँछ। जुन अहिले हामीले व्यक्तिगत घटना दर्ता अनलाइनबाट निकाल्छौँ नि, त्यस्तै रेकर्डहरू हुने गरी यो बन्दैछ। यो पनि म जानकारी गराएँ। त्यसपछि घरबाटै सिफारिस 10वटा, 4 किला प्रमाणित 10वटा, नाता प्रमाणित 31वटा, जन्म प्रमाणित 12वटा, विवाह प्रमाणित 7वटा, मृत्यु प्रमाणित 5वटा, सम्पत्ति मूल्याङ्कनको त्यो छैन, घरबाट सिफारिस 5वटा, अन्य सिफारिस 97वटा।
अब हाम्रो आर्थिक वर्ष 81-82 मा माप्यदुधकोशी गाउँपालिकामा योभन्दा अघिल्लो सचिव हुनुहुन्थ्यो, उहाँको कार्यकालसम्म चाहिँ अब हाम्रो चाहिँ के छ भने मालपोतहरू चाहिँ अन्तिम आएर तिर्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो खालको मानसिकता पनि छ होइन। त्यो भएको हुनाले हाम्रो टोटल उठेको अहिलेसम्मको यसलाई चाहिँ फाइनल भन्न मिल्दैन है, हाम्रो चाहिँ असार मसान्तसम्म उठाउनु पर्ने हुन्छ होइन। त्यो भएको हुनाले 2,68,956 रुपियाँ 42 पैसा अहिलेको हाम्रो उठेको मालपोत र यो विभिन्न सेवाको उठेको शुल्क चाहिँ पालिकाको वडा नम्बर 4 को त्यति उठेको छ। अनि यसमा भनेको यो यति नै रह्यो। अब त्यसै गरी अब यसमा पनि फेरि मैले अर्को जोडेँ प्रसङ्ग, जुन यो अहिले उठेको मालपोत र जुन छ नि हाम्रो यो सिफारिसहरूको दस्तुर, यसपालि पनि हामीले आधी उधी अनलाइन गरिसकेका छौँ होइन। अब पुरानोहरू पनि काटेको भएको हुनाले सबलाई अनलाइन गर्दाखेरि चाहिँ एउटै व्यक्तिको हामीले अफलाइन उठाउने फेरि त्यसलाई अनलाइनमा गर्दाखेरि चाहिँ त्यसको हामीले चाहिँ कि हामीले तिर्नु पर्यो डबल। त्यो भएको हुनाले चाहिँ एउटा रसिदमा उठेकोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म टोटल उठेको यति भनेर मात्रै यसपालि हामीले दाखिला गराएका छौँ। अर्को आबमा चाहिँ हामीले यसको के को कति कति उठेको भनेर हाम्रो सिस्टमले देखाइदिनु भएको हुनाले यो पनि पूर्ण रूपमा अनलाइनमा जाने चाहिँ म यहाँ जानकारी गराएँ। अब साउन 1 गतेबाट यो पनि। त्यसपछि सामाजिक सुरक्षाको विषयमा मैले सामाजिक सुरक्षाभन्दा पहिले व्यक्ति घटना दर्तालाई जोडेँ मैले। व्यक्तिगत घटना दर्ता मैले अघि 11 11:30 बजे चाहिँ यसको रिपोर्ट निकाले हो। हाम्रो 81 साउन 1 गतेदेखि 82 साल असार 13 गते 11:30 बजेसम्म, 11 बजेभन्दा पछाडि फेरि दुईवटा काम भएको छ अहिले। त्यो चाहिँ यहाँ ठ्याक्कै यसलाई चाहिँ मैले यतिकै जोड्छु। अब हाम्रो देशभरि मैले थोरै जोडेँ है। हाम्रो चाहिँ के छ भने अहिले सबै कुरा डिजिटल भएको छ। हामी 74 साल म 76मा आएको है, 76मा आउँदाखेरि सबै लगभग लगभग के के कुराहरू मात्र अनलाइन थियो कि। अब अहिले हेर्नुहुन्छ भने हामी सबै कुराहरू डाटा अनलाइन भइसकेको छ। अब हाम्रो व्यक्तिगत घटना दर्तामा चाहिँ एक आर्थिक वर्षमा हाम्रो जुन 35 दिनभित्र घटना दर्ता गर्दा कुनै पनि शुल्क लाग्दैन। हामीले जुन घटना घट्छ त्यसको 35 दिनभित्र घटना दर्ता गर्दा कुनै शुल्क लाग्दैन। वडा कार्यालयमा आएर 35 दिनभित्र गर्नु पर्छ, त्यसको शुल्क लाग्दैन। त्यसरी गर्ने चाहिँ हाम्रो देशको पनि डाटा यहाँ भन्न चाहेँ है। एक आर्थिक वर्षमा हाम्रो देशमा 13,93,222 जनाले चाहिँ हाम्रो अनलाइन घटना दर्ता गर्नुहुँदो रहेछ, जसले 35 दिनभित्रै गर्नुहुँदो रहेछ। यो ए सरी 13 लाख 1,39,322 जना है, 1,39,322 जनाले चाहिँ अनलाइन जुन 35 दिनभित्रै गर्नुभयो होइन। अनि हामी कति पछि परेको रहेछौँ भनेको कुरा अर्को डाटा मैले हेरेँ, जो हामी 35 दिनभन्दा पछाडि घटना दर्ता गर्न जान्छौँ त्यसको सङ्ख्या छ 6,42,047 6,04,247। भनिसकेपछि हाम्रो घटना दर्ता हुनुपर्ने 6 लाख, अनि हामी 35 दिनभित्र गर्ने भनेको 1,39,000 भनिसकेपछि हामीले हाम्रो कर्तव्य, हाम्रोले गर्ने सेवा प्रवाहमा पनि हामी चुकिरहेका छौँ भन्ने कुरा चाहिँ यसले प्रश्न पार्छ। यो चाहिँ देशको भन्दैछ, यहाँको मैले बाँकी छ हाम्रो यहाँको, त्यसलाई पनि तुलना गर्दा लगभग लगभग समग्र देशको आउँछ। हाम्रो डाटा चाहिँ सही टाइममा इन्ट्री हुँदैन, किनकि उहाँहरू आउनुहुन्न, हामी पनि खोज्दै गएर चाहिँ इन्ट्री गर्दैनौँ। अब यो कुराहरू छ। त्यसपछि मृत्यु भनेको हाम्रो 1,06,333 जनाले चाहिँ 35 दिनभित्रै गर्नुभयो। यो चाहिँ समग्र देशको डाटा है। त्यसै विवाह दर्ता भनेको 53,396ले चाहिँ 35 दिनभित्रै गर्नुभयो, जसको बिहे भएको 35 दिनभित्र, यो निःशुल्क भएको हो। अब बसाइसराई भनेको 1,23,514 जनाले गर्नुभयो 35 दिनभित्रै। भनेपछि सूचना फर्म यहाँबाट लिनुहुन्छ, त्यसपछि अन्यत्र जाँदा 35 दिनभित्रै त्यहाँको प्रमाणपत्र लिनुपर्ने हुन्छ, त्यो गर्ने। सम्बन्ध विच्छेद भनेको हाम्रो 9,835 जनाले गर्नुभयो, यो रेकर्ड चाहिँ एकदम धेरै रहेछ। भनेको टोटल 4,32,400 जनाले चाहिँ 35 दिनभित्रै सेवा लिनुभएको र समग्र देशको है यो चाहिँ। यसमा चाहिँ हाम्रो पनि जोडिन्छ, बाहिरको सबै यो देशको। त्यसपछि अब 35 दिनभन्दा पछाडि गर्नेहरू भनेको 6,04,247 जना, यो चाहिँ जन्म दर्ता मात्र गर्ने। मृत्यु दर्ता 1,93,850, विवाह दर्ता 2,52,716 जना, बसाइसराई 1,23,575। सम्बन्ध विच्छेद भनेको हाम्रो एक वर्षमा चाहिँ कति दर्ता भएछन् भन्नुहुन्छ भने यो देशैभरिमा 25,023 जनाले सम्बन्ध विच्छेद गर्नुभएछ, दर्ता मात्र भएको देशभरिको डाटा हो यो चाहिँ। अब जम्मा 11,79,411, यो आज 12 लाख पुग्यो होला लगभग अहिलेसम्म हेर्ने भने है डाटा। यो चाहिँ 11 बजेर 30 मिनटमा मैले हेरेको डाटा हो। त्यसपछि हाम्रो गाउँपालिकाको सुन्नु, यही हिसाबले हाम्रो गाउँपालिका वडा नम्बर 4 को है, हाम्रो अब जनसङ्ख्या पनि हाम्रो लगभग थोरै नै छ है। अब कति 22 वर्ग किलोमिटर कि 21 कति छ हाम्रो समथिङ हाम्रो यहाँको क्षेत्रफल। जनसङ्ख्या अब पालिकाकै हाम्रो जम्मा 12,000 हो है, आसपास 12-13 हजारको आसपासमा छ। अब हाम्रो यस पालिकाबाट लिएको सेवाहरूमा चाहिँ घटना दर्ता सम्बन्धीका सेवाहरूमा चाहिँ के के छन् भन्नुहुन्छ भने हाम्रो जुन पञ्जीकरणको काम छ 5वटा, यसमा चाहिँ हाम्रो 81 साउन 1 गतेदेखि 82 साल असार 13 गते आजको मितिसम्म चाहिँ जन्मदर्ता हाम्रो 68वटा भएको रहेछ। 68मा पुरुष 39, महिलाको 29। त्यसपछि हाम्रो मृतदर्ता जम्मा 10वटा भएको रहेछ, महिलाको 5, पुरुष 5। यसमा प्लस अघि एकजना महिलाको पनि थप भएको छ, त्यो चाहिँ अघि भर्खर भएको थियो, त्यो चाहिँ ठ्याक्कै यो रिपोर्टमा आएन, मैले यहीँ भन्न चाहेँ। त्यसपछि सम्बन्ध विच्छेद हाम्रो 2टा भएको रहेछ एउटाबाट दर्ता यहाँ। विवाह हाम्रो 21वटा भएको। त्यसपछि हाम्रो बसाइसराई सरी आउने जम्मा 2टा बसाइसरी भएको, सरी एक परिवार आउनुभयो जो 4जना हुनुहुन्थ्यो, परिवार सदस्य 4जना। अनि सरी जाने चाहिँ हाम्रो 3टा परिवार भएको, एकजना सरी जानुभयो, उहाँ चाहिँ ललितपुर जानुभएको रहेछ। त्यसपछि भनेको हाम्रो जम्मा घटना दर्ताको काम भएको 103वटा, एक साउन 1 गतेदेखि आजको मितिसम्म 103 प्लस अघि 2टा भएको गर्दा 105वटा भएको देखियो। यो चाहिँ घटना दर्ताको विषयमा। अब मैले सरसर्ती सामाजिक सुरक्षाको विषयमा चाहिँ म भन्छु है। सामाजिक सुरक्षाको हाम्रो सामाजिक सुरक्षा पहिलेदेखि अहिलेसम्म पाउनुहुने जो अहिले त यो जुन ब्याङ्किङ भएको छ, अनलाइन भएको छ है, योभन्दा पहिले मैले थोरै पनि यसको विषयमा जोड्न पनि चाहेँ। अब यो सबैको घरमा हुनुहुन्छ, अब छिमेकीमा हुनुहुन्छ, सुनाइदिनुहुन्छ यो कुराहरू, उहाँहरूलाई यो कुराको जानकारी हुन्छ। सार्वजनिक सुनाइ भनेको यो पनि पाटो हो के। अहिले हामीले सुनाएको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ घर आफन्तीहरूसँग सुनाइदिनु भयो भने यो विषय चाहिँ यस्तो रहेछ है, तपाईँहरूले यो विषयमा पनि यसो गर्नुपर्ने रहेछ भनेर सुनाउनु भयो भने सेवा प्रवाहमा उहाँहरूलाई सन्तुष्टि हुन्छ, उहाँ समयमा आउनुहुन्छ, हामीले समयमा सेवा प्रवाह सेवा दिन सक्छौँ। त्यो भएको हुनाले यो साउन 1 गतेबाट अनिवार्य राष्ट्रिय परिचय पत्र जो सामाजिक सुरक्षा भत्ता खाने हुनुहुन्छ, 16 वर्षभन्दा मुनिको बालबच्चाको पनि राष्ट्रिय परिचय पत्र लिनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्नुहुन्छ भने अफलाइन जन्मदर्ता छ भने ओडामा आएर अनलाइन प्रतिलिपि लिने। 16 वर्षभन्दा मुनिका बच्चाहरूको घटना दर्ता गर्दाखेरि राष्ट्रिय परिचय पत्र यहीँबाट आउँछ, यो पनि मैले जानकारी गराएँ। त्यसपछि अब अरूले लिनेहरूको जुन नागरिकता लिनुभएको छ उहाँहरूले राष्ट्रिय परिचय पत्र लिनको लागि चाहिँ अब जिल्लामै जानु पर्यो, फर्म भर्नु पर्यो। लिइसकेपछि हार्ड कपी आएन भने पनि नागरिकता ल्याउनु भयो भने सिस्टमबाट हेरेर नागरिकता नम्बर इन्ट्री गर्ने काम हामी गर्छौँ। अनि बायोमेट्रिक अनिवार्य छ सामाजिक सुरक्षामा यसपालि साउनबाट हाम्रो सोलुको लागि बायोमेट्रिक अनिवार्य छ। भनेको नवीकरण गर्दाखेरि चाहिँ सम्बन्धित व्यक्ति नआउँदा पनि हामी गरिदिने गरेको थियो कहिले। अब मान्छे हो होइन, जीवित छ छैन होइन, अब एक आर्थिक वर्षमा चाहिँ बिचमा नवीकरण नगर्ने, जसको पाए त्यसलाई चाहिँ दिने हो भनेदेखि त मृत्यु भएको मान्छेको पनि खातामा पैसा गइरहेको छ। तर बायोमेट्रिक गरिसकेपछि र जुन घटना दर्ताको अनलाइन मृत्यु दर्ता हुन्छ नि, त्यो गरिसकेपछि उसको खातामा पैसा पसे पनि बाँकी रहेको पैसा नेपाल सरकारको खातामा फिर्ता गर्नुपर्ने हुन्छ। हामीले त्यसको मृत्यु दर्ता गर्छौँ, मृत्यु भएको मितिसम्मको उसले पाउँछ। त्यसपछि हाम्रो एउटा राष्ट्रिय परिचय पत्र अनिवार्य र बच्चाको हकमा जुन बाल पोषण लिनुहुन्छ उहाँहरूको हकमा चाहिँ राष्ट्रिय परिचय पत्र छैन भने अनलाइन घटना दर्ता गर्नु, त्यसपछि उहाँहरूको राष्ट्रिय परिचय पत्र आउँछ। अनि हाम्रो भनेको अर्को अब यसमा मैले हाम्रो पूर्ण डाटा मैले भन्न चाहेँ। हाम्रो ज्येष्ठ नागरिक जो अघिल्लो आबोमा असार मसान्तसम्म हाम्रो 176 जना हुनुहुँदो रहेछ। 176 जनाले चाहिँ सामाजिक सुरक्षा भत्ता लिनुहुँदो रहेछ ज्येष्ठ नागरिक 68 वर्षभन्दा माथिको। अहिले थपेर 7 जना थपेर 182 जना पुग्नु भएको छ यस वडामा। त्यसपछि हाम्रो ज्येष्ठ नागरिक दलित जो 60 वर्षभन्दा माथि पाउनुहुन्छ उहाँहरूको अघिल्लो आबोमा चाहिँ हाम्रो असार मसान्तसम्म 9 जना हुनुहुन्थ्यो। साउन 1 गतेबाट चाहिँ 2 जना थपेर अघिल्लो साउन है, अघिल्लो 81 साउन 1 गतेबाट थपेर यो अहिलेसम्मको डाटामा हेर्दाखेरि 2 जना थपेर पहिले 9 जना, अहिले 2 जना थपेर 11 जना हुनुहुन्छ। त्यसै गरी ज्येष्ठ नागरिक एकल महिला जो विवाह नगरी बसेको 60 वर्षको महिला हुनुहुन्छ उहाँहरू चाहिँ 13 जना हुनुहुँदो रहेछ। यहाँ 13 जनाले अहिले भत्ता खाँदै आउनु भएको छ, उहाँहरू चाहिँ 1 जना थपेर 14 जना हुनुभएको छ। त्यसै गरी पूर्ण अपाङ्ग विधवा महिलाको हकमा चाहिँ अहिले 15 जनाले अघिल्लो अब साउन 1 गतेबाट चाहिँ 15 जना हुनुहुन्थ्यो, अहिले बिचमा थपेर चाहिँ 2 जना थपेर 17 जना हुनुभएको छ। त्यसै गरी पूर्ण अपाङ्गता भएको 4 जना हुनुहुन्थ्यो, अहिले पनि 4 जना हुनुहुन्छ, तर उहाँ 4 जना महिला हुनुहुन्छ, पुरुष कोही पनि हुनुहुन्न। क वर्गको जुन रातो कार्ड पाउनु हुनुहुन्छ उहाँहरू 4जना हुनुहुन्छ, उहाँ चारैजना महिला हुनुहुन्छ। त्यसै गरी अति अशक्त मा चाहिँ 28 जना हुनुहुन्छ यहाँ। 28 जनामा 17 जना महिला, 11 जना चाहिँ पुरुष, ए होइन 17 जना पुरुष 11 जना महिला गरेर 28 जना हुन्छ। यसमा थपट केही छैन, अघिल्लो आवाकोसँग यथावत छ। त्यसै गरी दलित बाल पोषणमा चाहिँ अघिल्लो आवामा हाम्रो 13 जनाले खाँदै हुनुहुन्थ्यो, भनेको चाहिँ असार मसान्तसम्म। साउन 1 गतेबाट चाहिँ 3 जना थपेर अहिले हाम्रो 16 जना हुनुहुन्छ गरेर टोटल अघिल्लो आवामा हाम्रो 258 जनाले चाहिँ सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको थियो भने यो एक आर्थिक वर्षमा हाम्रोमा 14 जना थप भएर 272 जनाले अहिले सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ। अब यो विवरण मैले, यो सङ्ख्यात्मक विवरण मैले प्रस्तुत गरेँ। अब जुन हाम्रो यो अन्तिम चौमासीको मात्र मैले लिएँ है, अन्तिम चौमासीको हाम्रो सामाजिक सुरक्षा भत्ता चाहिँ हाम्रो पालिकाबाट चाहिँ भुक्तानी जुन अनलाइन छ अहिले EFT हुन्छ, सम्बन्धित व्यक्तिको खातामा गएको चाहिँ ज्येष्ठ नागरिकको जुन हाम्रो 68 वर्षभन्दा माथिको हुनुहुन्थ्यो 182 जना, उहाँको खातामा 21,76,000 रुपियाँ यो अन्तिम किस्तामा, एक किस्तामा चौमासिक रूपमा के अरे त्रैमासिक रूपमा 4 किस्ता वितरण हुन्छ। हरेक 3-3 महिनामा चाहिँ उहाँहरूको खातामा हामीले सामाजिक सुरक्षा भत्ता लगाउँछौँ। त्यो लगाउँदाखेरि चाहिँ हाम्रो यो अन्तिम वर्षको लेख, अब यो धेरै विवरण लिँदाखेरि चाहिँ अब ठुलै निकै नै प्रिन्ट गर्नुपर्ने रहेछ होइन, त्यो हेर्न पनि त्यत्रो आवश्यक पनि परेन होला। 21,76,000 चाहिँ हाम्रो अन्तिम एक चौमासिकमा मात्र ज्येष्ठ नागरिकले लिनुभएको रहेछ। त्यसै गरी हाम्रो अन्तिम त्रैमासिकमा चाहिँ हाम्रो ज्येष्ठ नागरिक दलितहरू 11 जना हुनुहुन्छ, उहाँले चाहिँ 87,780 रुपियाँ एक त्रैमासिकमा उहाँले। त्यसै गरी सामाजिक सुरक्षा भनेको एकल महिला जो 60 वर्षभन्दा माथिको अविवाहित महिला हुनुहुन्छ, उहाँले पाउँदै गरेको सेवामा 1,11,720 रुपियाँ। त्यसै गरी अब ज्येष्ठ नागरिक तोकिएको क्षेत्र जुन हाम्रो मैले ठिक्क बिचमा जोडेँ फेरि हाम्रो चाहिँ 12 किसिमको सामाजिक सुरक्षा भत्ता राज्यले बाँडेको छ होइन। 12 किसिमको सामाजिक सुरक्षा भत्तामा हाम्रो पालिकाबाट 7 किसिमको मात्र वितरण हुन्छ। अब यो हाम्रो तोकिएको क्षेत्र भनेको छ, यो चाहिँ कर्णाली प्रदेशको 60 वर्षभन्दा माथिको सबैले पाउनुहुन्छ। यो चाहिँ कर्णाली प्रदेशको हो, हाम्रो यो तथाङ्गमा छैन, यसमा जिरो हाम्रो। त्यसपछि अनि यो कर्णालीको चाहिँ अर्को भनेको जुन बाल पोषण हुन्छ उहाँ पनि सबैले पाउँछ बाल पोषण, कर्णालीको 5 वर्षभन्दा मुनिको सबैले पाउँछ, त्यो पनि तोकिएको क्षेत्र भनेको त्यो भइहाल्यो। त्यसपछि हाम्रो अशक्त र असहायता भत्ता भन्ने चाहिँ हाम्रो पनि यो तथाङ्गमा भेटिएन, यो छैन हाम्रोमा, यो खाने कोही पनि हुनुहुन्न। त्यसपछि सामाजिक सुरक्षाको अर्कोमा छ हाम्रो आर्थिक सहायता भनेको चाहिँ यो विधवा भत्ता खाने उहाँहरू हुन्छ हाम्रो 17 जना, उहाँको नाममा चाहिँ 17 जनाको नाममा यो एक किस्तामा मात्र चौथो किस्तामा 1,33,000 रुपियाँ गएको छ। त्यसपछि हाम्रो पूर्ण अपाङ्गता, जो पूर्ण अपाङ्गता हुनुहुन्छ उहाँ 4 जना महिला मात्र, उहाँको खातामा भनेको अन्तिम एक किस्तामा 47,880 रुपियाँ गएको छ। त्यसपछि हाम्रो अति अशक्त हुनुहुन्छ जो हाम्रो 28 जना, उहाँको खातामा चाहिँ एक किस्तामा मात्र 1,48,752 रुपियाँ गएको छ। त्यसै गरी तोकिएको क्षेत्रको बालबालिका भनेको अघि भनिसकेँ मैले, यसको छैन हाम्रो, यो कर्णालीको मात्र हो। त्यसै गरी हाम्रो अर्को छ लोपोन्मुख बालबालिका, यो पनि छैन। अर्को दलित बालबालिका, दलित बालबालिकाको हाम्रो 18 जना, यो अन्तिममा हाम्रो थपेको भनेको 18 जना भनेको अस्ति 2 जना थपिनु भएको रहेछ त्यो विवरणमा। 25,587 रुपियाँ यति गएको छ। त्यसपछि हाम्रो लोपोन्मुख जातिको पनि पाउने छ, त्यो हाम्रोमा पर्नुहुन्न, त्यो छैन हाम्रोमा। गर्दा एक किस्तामा भनेको हाम्रो त्रैमासिक रूपमा एक किस्ता वितरण हुन्छ, त्यसमा चाहिँ हाम्रो टोटल 27,60,719 रुपियाँ सामाजिक सुरक्षामा चाहिँ हाम्रो सम्बन्धित व्यक्तिको खातामा चाहिँ पुगेको छ। अब यसमा यस ओडामा हुने अब सार्वजनिक सेवा प्रवाहका कुरामा यही ओडामै बसेर सबै कामहरू गर्ने चाहिँ अब मन हुँदा हुँदै पनि कार्यव्यस्तताको कुराले गर्दा, जिम्मेवारीको कुराले गर्दा पूर्ण रूपमा बसेर चाहिँ काम मैले गर्न यहाँ पाएको छैन है। योभन्दा अगाडि हाम्रो सरोज सर हुनुहुन्थ्यो। अब कति केही कमी कमजोरी यसमा बिचमा भएका छन् भने पनि हजुरहरूको चाहिँ न्यानो सल्लाह पनि यहाँ दिनुहुन्छ, केही प्रश्नहरू गर्नुहुन्छ, त्यो प्रश्नको फेरि टिपोट गरेर त्यो प्रश्नको उत्तर पनि दिने म बाचाका साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो वडा सचिव लक्ष्मणज्यूलाई। अब ओभरअलमा है, अब फेरि पनि दोहोऱ्याउनु पर्ने हुन्छ, धेरै ठाउँमा वडाहरूमा गरिरहेको छ सार्वजनिक सुनवाई, तर वडा सचिवले यसरी हुन्छ नि यो एकुरेट डाटाहरू लिएर नै चाहिँ यसरी विश्लेषण गरेको चाहिँ यो पहिलो अनुभव हो हाम्रो चाहिँ। कति ठाउँमा त अब सचिव भेटिएन होइन, उहाँहरूको अब एक दुई ठाउँमा पनि बिजी नै हुनुहुन्छ, योजना शाखामा हुनुहुन्छ सम्भवतः होइन, उहाँले समयलाई म्यानेजमेन्ट गरेर पुरा विवरण दिनुभएको छ। तर अन्य ठाउँहरूमा चाहिँ हामीले पुरा विवरण सुन्न पनि पाएनौँ, थाहा पनि भएन होइन। अनि कति क्वेसन भनेको चाहिँ यही विषयमा नै उठेको थियो, राजस्व कति उठेको थियो, कहाँ के भइरहेको छ यो हामीलाई थाहा भएन भनेर पछिबाट प्रश्न उठेको थियो। त्योभन्दा अगावै उहाँले चाहिँ सम्पूर्ण डाटाहरू क्लियर गर्नुभएको छ। म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने चाहिँ तपाईँहरूले पनि यसो नोट गर्नुभयो भने हुन्छ, हाम्रो वडाध्यक्षज्यूले चाहिँ हाम्रो प्रगति विवरण, योजनाको प्रगति विवरण पेश गर्नुहुनेछ। त्यसमा चाहिँ तपाईँहरूलाई केही डाउटहरू लागेको छ भने नोट गर्नुभए पनि हुन्छ। अनि त्यो चाहिँ केही समयपछि हामीले खुला सत्र ओपन गरेपछि तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। त्यसैलाई आधार मानेर पनि तपाईँले नबुझेको खण्डमा केही कुराहरू अझै पनि क्लियर हुन चाहनुहुन्छ भने चाहिँ त्यो कुरालाई नै तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। अब भने चाहिँ यस सभाका सभाध्यक्ष त्यसै गरी वडा अध्यक्ष भक्तबहादुर राईज्यूलाई यस आर्थिक वर्षको के कस्तो छ त योजनाको प्रगति विवरण त्यो पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रेडियो एभरेस्टका सहजकर्ता गोमा मिसलाई। यस कार्यक्रममा उपस्थित जननिर्वाचित वडा सदस्यहरू, पार्टी प्रतिनिधि प्रमुख, प्रधान अध्यापक, शिक्षक, सुरक्षाकर्मी लगायत सरकारवाला सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा विद्यार्थी भाइ बहिनीहरूमा यस वडाको तर्फबाट तपाईँहरूलाई न्यानो स्वागत तथा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। म कार्यक्रमको विषयमा तपाईँहरू करिबन प्रष्ट भइसक्नुभयो। यो स्थानीय तहको 8औं वर्ष पार गर्दै गर्दाखेरि हामीले सार्वजनिक सुनवाई आज 2082 असार 13 गते पहिलो पटक सञ्चालन गर्दैछौँ। हामीले दिनुपर्ने वडा कार्यालयबाट सेवाहरू यसै गरी सार्वजनिक सुनवाई गरेर तपाईँहरूलाई प्रष्ट बनाउनु पर्थ्यो आम जनतालाई। त्यसमा हामीबाट केही कमी कमजोरी भए होलान्, त्यसमा क्षमा माग्दै यो 2081-82 को बजेट, अब सबैलाई विकास भनेकै बजेट हो, पैसा हो भन्नेमा बढी हामी केन्द्रित छौँ। कार्यालयको पञ्जीकरण सम्बन्धी सचिवज्यूले अघि नै प्रस्तुत गरिसक्नुभयो र मैले प्रस्तुत गरेको यो 2081-82 मा सञ्चालित बजेटहरूमा तपाईँहरूलाई केही डाउट छ भने टिपोट गरेर फेरि चाहिँ खुला सत्रमा छलफल गर्ने गरी म चाहिँ यो बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक नम्बरमा छ त्रिवेणी मोटरेबल पुल बहुवर्षीय आयोजना हो। हामी कामको 90% प्रगति विवरणमा छौँ। त्यसको बजेटको स्रोत छ सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाको चाहिँ साझेदारीमा 4 करोड 50 लाखमा निर्माण भइराखेको छ। यो 5 नम्बर वडा र 4 नम्बरको सिमानामा पर्छ। यो हामीलाई सर्वविदितै छ। यहाँ चाहिँ हामी जो सधैँ बसिरहेको छौँ, तपाईँ हामीलाई प्रश्न छ। म के अनुरोध गर्न चाहन्छु भने देश विदेशमा बस्नुहुने आम चासोका साथ विकासलाई हेरिरहनुभएका नागरिकहरूलाई पनि यस रेडियो एभरेस्टबाट म प्रश्न भन्न चाहन्छु। त्यसैले मैले यसको विस्तृत भन्न गइराखेको छु। त्यसै गरी भुङ्गरा मोटरेबल पुल बहुवर्षीय योजना छ। यसको पनि स्रोत सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाको छ। यसको पनि बजेट छ 4 करोड 50 लाख। यो 95% काम सकेर सञ्चालन भइराखेको छ यो पुल। यो तपाईँ हामीलाई सर्वविदित छ र अब केही पर्सेन्ट 5% चाहिँ काम त्यहाँ बाँकी छ। त्यसै गरी तेह्रखा सामुदायिक भवन स्रोत प्रदेश सरकार बजेट 12 लाख। यसको काम पनि चाहिँ 95% सिद्धिसकेको छ र यही आर्थिक वर्षमा यो काम हामी सम्पन्न गर्दैछौँ। त्यसै गरी भूमेथान भवन निर्माण स्रोत सङ्घीय सरकार बजेट 22,50,000, यसलाई पनि हामी यही आर्थिक वर्षमा सम्पन्न गर्ने गरी चाहिँ अन्तिम चरणमा पुगेका छौँ हामी। यो पनि तपाईँलाई जानकारी भयो। त्यसै गरी भूमेथान घेराबार स्रोत गाउँपालिका यो 6 लाखको चाहिँ बजेट छ। यो घेराबार सम्पन्न भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछु। भूमेथान फ्ल्याट स्टोन छाप्ने काम स्रोत गाउँपालिकाको बजेट छ, त्यो 2 लाख रुपियाँ बजेटको छ। त्यो पनि हाम्रो यही आर्थिक वर्षमा सम्पन्न भइसकेको छ। उद्यमशील सामुदायिक भवन फिनिसिङ काङबेल स्रोत गाउँपालिका बजेट 5 लाख, यो पनि सम्पन्न भइसकेको छ। हाम्रो केही केही अन्तिम निकासा चाहिँ लिन बाँकी छ, त्यसको सिफारिसहरू हामीले आजै पठाइसकेका छौँ। त्यही भएर मैले यसलाई सम्पन्न भने। काम सकिसकेछ, बजेट निकासा गर्न बाँकी भनेपछि त्यो निकासा हुन्छ, अनुगमन पनि भइसकेको छ। त्यसै गरी रङ्गशाला चाहिँ फिनिसिङ भनेर 6 लाख रुपियाँ बजेट छ, त्यो सम्पन्न भइसकेको छ। हाम्रो छेदुलोसको टर्निङ मर्मत भनेर चाहिँ स्रोत गाउँपालिकाको छ 4 लाख रुपियाँ, यो पनि सम्पन्न भइसकेको छ। सियोन इसाई मूल मण्डली छासकुर पाहुनाघर निर्माण स्रोत प्रदेश सरकार बजेट 20 लाख, यसलाई पनि हाम्रो यही आर्थिक वर्षमा सम्पन्न हुने गरी अन्तिम तयारीमा छ। 90-95% सबै हाम्रो कामहरू चाहिँ अगाडि बढिराखेको छ। यसलाई सक्नलाई चाहिँ जसरी पनि उपभोक्ता समितिलाई हामीले निर्देशन गरेका छौँ र अन्तिम अनुगमनको चाहिँ तयारीमा आज टोली वाकुबाट सिद्ध्याउँदै आउँदै हुनुहुन्छ। भोलिबाट यो 4 नम्बर हुँदै सबै माथि जुबिङ सिद्धिसकेको छ। हाम्रो 4 नम्बर मात्रै फर्किँदाखेरि अनुगमन गरेर फाइनल भुक्तानी दिने भनेपछि यो पनि सम्पन्न गर्ने हो हामीले। सियोन इसाई मूल मण्डली छासकुर चर्च भवन निर्माण स्रोत सङ्घीय सरकार बजेट 22,50,000, यसलाई पनि चाहिँ हामीले यही आर्थिक वर्षमा सम्पन्न गर्ने भन्ने थियो, तर बजेट अपुग मूल मण्डली भएको हिसाबले यसलाई हामीले क्रमागत रूपमा राखेको छौँ योजना। यसलाई हामी अर्को आर्थिक वर्षसम्म सिद्ध्याउने गरी हामी चाहिँ त्यो तयारीमा छौँ। त्यसै गरी सियोन इसाई मण्डली लोस्कु चर्च भवन निर्माण स्रोत गाउँपालिका बजेट 20 लाख रुपियाँ छ। यसको लागत साझेदारी भन्ने हो भने मैले यो रोस्टमबाट भन्नै पर्छ, यहाँको चाहिँ जो इसाई धर्ममा आस्थावान साथीहरू हुन्छ, करिबन मैले क्यालकुलेसन गर्दा 60 लाख जतिको काम भइसकेको छ, तर हाम्रो गाउँपालिकाको बजेट 20 लाखमा त्यतिको भवन बनाउनु भनेको तपाईँहरूलाई आजै यहीँबाट यही सार्वजनिक सुनाइ कार्यक्रमबाट म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। पाउने रकम तपाईँहरूले 20 लाख मात्रै हो, तर 60 लाखभन्दा बढी काम हुनु भनेको यो चान्चुने विषय छैन। यो वडाको नमुना योजनामा पर्छ यो। त्यसै गरी काँकु मावि घेराबार तथा गेट निर्माण हाम्रो गाउँपालिकाको बजेट थियो 5 लाख रुपियाँ, काम सम्पन्न भइसकेको छ। गर्दै जाँदाखेरि केही अपुग भएर चाहिँ 1 लाख रुपियाँ बाँकी छ। यसको गाउँपालिकाबाट विनियोजन भएको छ। यसलाई चाहिँ दायित्वमा हामी अर्को साल निकासा गर्छौँ। यो पनि जानकारी हुनु पर्यो जनतामाझ, किनभने अब घेराबार यो साल सकिने फेरि अर्को साल 1 लाख निक्लिँदाखेरि त्यसमा केही चाहिँ भ्रष्टाचार भयो कि भन्ने जनतालाई चाहिँ यहाँ शङ्का हुनु भएन। त्यसैले अपुग हुन सक्छ। हामीले अन्दाज गऱ्यौँ 5 लाख, काम गर्दै जाँदा 6 लाख लाग्यो। त्यही भएर गाउँपालिकालाई अनुरोध गरेर 1 लाख रुपियाँ बजेट हामी 82-83मा निकासा गर्छौँ। त्यसै गरी छासकुर बीचटोल सिँचाइ मर्मत गाउँपालिकाको बजेट थियो 50,000, यो हाम्रो सम्पन्न भएछ। मर्मत कार्य पनि गर्नु पर्यो, 50,000ले हुने थियो र यसलाई हामीले सम्पन्न गरिसक्यौँ। सियोन बहुउद्देश्य पशु तथा कृषि फर्मलाई गाउँपालिकाको चाहिँ अनुदान थियो यो 3 लाख रुपियाँ, यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी काँकु मावि 11 र 12 सञ्चालन शिक्षक अनुदान स्रोत गाउँपालिका बजेट 3 लाख रुपियाँ थियो, यो शिक्षक अनुदान हो। यसमा पनि कतिपय जनताहरूले जहिले पनि चाहिँ माविहरूमा लगातार पैसा आउँछ, त्यो के को लागि भन्दाखेरि शिक्षक अनुदान हो, त्यो आन्तरिक चाहिँ मिलाउनु पर्ने हुन्छ।
त्यसै गरी काँकु मावि पुस्तकालय व्यवस्थापन तथा सूचना सञ्चार स्रोत गाउँपालिका, त्यो 6,50,000 को योजना थियो, यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी नवप्रगति आबी व्यवस्थापन डाँडागाउँ स्रोत गाउँपालिका 1 लाख बजेट थियो, यो व्यवस्थापन पनि हामीले गरिसकेका छौँ। नवप्रगति आबी वाल निर्माण डाँडागाउँ स्रोत गाउँपालिका बजेट 1 लाख, वाल लाउनु पर्ने थियो तल्लाबाट, त्यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी डाँडागाउँ कृषि उत्पादन सङ्कलन केन्द्र भवन फिनिसिङ स्रोत गाउँपालिकाबाट बजेट 2,50,000, यो हाम्रो करिबन 90% 95% दौडिराखेको छ। काम सम्पन्न भएर हाम्रो सुन्दर सर चाहिँ अन्तिम भुक्तानीको सिफारिस लिन आउनु भएको छ, यहीँ बसिराख्नु भएको छ। त्यसलाई यो पनि हाम्रो यही आर्थिक वर्षमा सम्पन्न हुने भइसकेको योजना हो। घुम्ने मेरा होमस्टे स्रोत गाउँपालिका बजेट 2 लाख, यो पनि बनिसकेको छ। घुम्ने मेरामा तपाईँहरू पुग्दाखेरि यसमा तपाईँहरूले चिया खाजा लिन सक्नुहुनेछ। लाखफुल सडक ट्र्याक ओपन, यसलाई चाहिँ मैले बाँकी राखेको छु। 2 लाख रुपियाँ गाउँपालिकाको स्रोत छ। किन बाँकी बस्यो भन्दाखेरि यसलाई चाहिँ बजेट अपुग भयो। हामीले 2 लाख रुपियाँमा सम्झौता गरेर काम सुरुवात गर्दाखेरि सम्पन्न नहुने, त्यसले अलि समस्या मेसिन ल्याउँदा लाँदा मात्रै खर्च हुन्छ कि भनेर हामीले यो कार्यलाई बाँकी राखिराखेका छौँ। यो सडक नजोडिकन नहुनेछ। आम नागरिकलाई यो बहुत उपयोगी छ। बजेटको अभावले गर्दाखेरि यो 2 लाख रुपियाँ चाहिँ हामी दायित्वमा लाने कि भनेर चाहिँ गाउँपालिकासँग छलफल गरिराखेको छौँ, यो बाँकी छ। त्यसै गरी वडा कार्यालय फिनिसिङ तथा शौचालय निर्माण स्रोत गाउँपालिका बजेट 4 लाख रुपियाँ, यो सम्पन्न भइसकेको छ। हामीले जुन हाम्रो टोयलेटहरू पस्नै नहुने जीर्ण अवस्थामा भएर चाहिँ नयाँ टोयलेट लगायत सिँढी, यो वडाको चाहिँ पर्दा लगायत यो स्टेज हैन, कार्पेट पर्दा सबै गरेर हामीले 4 लाखको योजना सम्पन्न गरिसकेका छौँ। चेखवा सिँचाइ मर्मत, जो यो लोस्कुमा चाहिँ सिँचाइ ल्याउनु पर्ने मर्मतको लागि हाम्रो गाउँपालिकाबाट बजेट 50,000 थियो, त्यो मर्मत भएर सम्पन्न भइसकेको छ। त्यसै गरी देवको सामुदायिक भवन शौचालय निर्माण बजेट गाउँपालिका रु 1 लाख रुपियाँ, त्यहाँ शौचालयको समस्या भयो, त्यहाँ 1 लाख रुपियाँ हामीले विनियोजन गरेर यो पनि काम सम्पन्न गरिसकेका छौँ। बाबरका सामुदायिक खेल मैदान निर्माण स्रोत गाउँपालिका बजेटको रु 1 लाख रुपियाँ, पहिल्यै जनश्रमदानले बनाउनु भएको थियो, त्यहाँ केही न केही हामीले चाहिँ स्थानीय सरकारले सहयोग गर्नुपर्ने, 1 लाखले खेल मैदान बन्ने भन्ने कुरा होइन, सहयोगको लागि चाहिँ हामीले 1 लाख चाहिँ रुपियाँ विनियोजन गरेका थियौँ, त्यो पनि कार्य सम्पन्न भइसकेको छ। त्यसै गरी सानो फुलबारी सामुदायिक संस्था वाल निर्माण स्रोत गाउँपालिका बजेट 1 लाख, लाउनु पर्ने ग्याबिङ जाली र मेसिनरी वाल हो, हामीलाई थाहा हुँदा हुँदै बजेट अभावको कारणले गर्दाखेरि यहाँ पनि 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यहाँको चाहिँ जनश्रमदान गरेर वाल चाहिँ निर्माण भइसकेको छ र यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी 4 नम्बर वडाभरिको सरसफाइ जो बर्खापछि हुन्छ, त्यसमा हाम्रो गाउँपालिकाबाट स्रोत चाहिँ गाउँपालिका बजेट 3 लाख रुपियाँ थियो, त्यो सरसफाइ गरेर हामीले यहाँ सबै टोलको बाटाहरू सरसफाइ गरेर सुचारू गरेका थियौँ। यो बर्खा पश्चात यो सधैँ चलिराख्ने विकास हो। बजेट सरसफाइ यो पनि सम्पन्न भइसकेको छ। त्यसैमा मैले जोड दिएको छु राष्ट्रिय प्रसारण लाइन विस्तार तथा सञ्चालन वाइबा कन्स्ट्रक्सनले गरेर यसमा हामीले सहजीकरण गरेर अहिले यो जुन बलिराखेको बत्ती चाहिँ राष्ट्रिय प्रसारण लाइन हो, त्यसमा वाइबा कन्स्ट्रक्सनलाई हामी विशेष धन्यवाद दिन्छौँ। यही सार्वजनिक सुनवाई मार्फत उहाँले थुप्रो सहयोग गरेर चाहिँ बत्ती बल्न सफल भयो। अहिले यो 4 नम्बर वडाको पुरा भाग नभएर केही भाग र गाउँपालिका केन्द्र साबिकको 3 नम्बर र 4 नम्बर वडा मात्र यो राष्ट्रिय प्रसारण अहिले सञ्चालन भएको छ। यो पनि जानकारी गराउन चाहन्छु। अरू वडाहरूमा बाल्नलाई अन्तिम चरणमा तयारी भइराखेको छ। त्यसै गरी हामीसँग एउटा अलि ठुलो योजना छ, बुद्ध पार्क निर्माण, जो यो माथि तपाईँ हामी सबैलाई थाहा छ। यो पञ्चवर्षीय योजना हो, टेन्डर भइसकेको छ र यसको पनि बजेट साझेदारी स्रोत चाहिँ सङ्घ, प्रदेश र गाउँपालिका, यसको बजेट रहेको छ 18 करोड। निर्माण व्यवसायीले चाहिँ आफ्नो काम सुरुवात गर्नलाई उहाँको अन्तिम तयारीमा हुनुहुन्छ। यो 5 वर्षमा मात्रै यो पुरा हुने चाहिँ काम हो। त्यसै गरी क्यादेल छासकुर सेलथाप खानेपानी निर्माण स्रोत प्रदेश सरकार, बजेट छ 5 लाख। यो बजेट दुःखका साथ भन्नुपर्छ, हामीले यो जेठको अन्तिम असार लाग्दोमा गाउँपालिकामा यो बजेट आएछ। खानेपानीको केही केही समस्या थियो, तर पहिला अस्ति नै थाहा नभएको कारणले गर्दाखेरि यो बजेट हाम्रो फ्रिज भएको छ। यो तपाईँहरूलाई जानकारी गराउनु पर्छ। र केही केही कमी कमजोरी हामीबाट पनि भयो होला। अब असारको सुरुमै आइपुग्दा पनि लागि परेर काम गर्नु पर्थ्यो होला। 5 लाख रुपियाँ थियो, तर अब क्यादेलमा चाहिँ मुहान बनाउनु पर्यो, अन्त बनाउने कि भन्ने छलफल पनि गरे, त्यसले भोलि प्रक्रियागत रूपमा समस्या आउँछ। क्यादेल शीर्षक छ, 5 लाख बजेट छ, क्यादेलमा मुहान बनाइएन र अन्त बनाइयो भने त्यहाँको मान्छेले त कानुनिक रूपमा समस्या बनाउन सक्छ नि त। मुहान क्यादेल भनेको छ, खास हामीले माग चाहिँ यसलाई सिँचाइ गरेका थियौँ, तर खानेपानी भएर आयो। त्यसैले यो 5 लाख रुपियाँ बजेट हाम्रो फ्रिज भएर गएको छ। र अन्तमा कोल्ड च्याम्बर निर्माण साझेदारी भनेर स्रोत प्रदेश सरकारको बजेट थियो, सशर्त अनुदान भनेर 30 लाख रुपियाँ बजेट आएको थियो, वार्ड नम्बर 4 लाई नै तोकेर। यो पनि हामीले कार्यान्वयन गर्न सकेनौँ, किन साझेदारी प्रदेश सरकारले सशर्त अनुदान 30 लाख दिँदाखेरि जसले बनाइन्छ हामीले पनि 30 लाख हालेर यो चाहिँ 60 लाखको चाहिँ कोल्ड च्याम्बर बनाउनु पर्ने रहेछ। गाउँपालिकासँग पनि यसको साझेदारीको विषयमा हामीले कुरा गर्यौँ, बजेट अहिले हामीसँग छैन। तपाईँहरू कोही सङ्घ संस्था अथवा चाहिँ कतैबाट साझेदारी 30 लाख हालेर बनाउनुहुन्छ भने ठिक छ, गाउँपालिकामा कि त चाहिँ अर्को बजेटमा मात्रै छुट्याउन सकिन्छ 30 लाख साझेदारी भनेपछि हाम्रो यो पनि बजेट फ्रिज भयो, प्रदेशबाट चाहिँ यो अनुदान थियो। त्यसै गरी हामी अब यतिखेर इन्टरनेटको जमानामा छौँ, फाइबर नेट सञ्चालन भएको छ। यहाँ दुईटा फाइबर नेटहरू चाहिँ आएको छन्, नुम्बुरको र चाहिँ यो इन्द्र लिम्बूको भन्ने। हाम्रो यो वडा कार्यालय लगायत यो आसपास चाहिँ हामीले इन्द्र लिम्बूको चाहिँ नेट जडान गरेर फाइबर नेट चलाइराखेका छौँ। यसलाई पनि हामीले विकास नै मानेको छौँ, एउटा दिगो विकासको रूपमा। त्यसै गरी प्रधानमन्त्री स्वरोजगारको बजेट दुईटा प्याकेज गरी, एउटा 5 लाख र एउटा चाहिँ 1 लाख भनेर हामीले प्राप्त गरेका छौँ। त्यसमा एउटा यो रमिते उकालोमा अलिकति समस्या भएकोले त्यहाँ 1 लाखको र यो डाँडागाउँ हुँदै छेदु जाने सडकमा 5 लाख रुपियाँ प्रधानमन्त्री स्वरोजगारको बजेट प्राप्त भएकोमा यसमा पनि करिबन 85% काम सम्पन्न भयो। हामीले 100% मानेको थियौँ, तर प्राविधिक साथीहरू आएर नाप्दाखेरि केही क्वान्टिटी नपुगेको, लम्बाइ र चौडाइ जोड्दाखेरि नपुगेको कारणले उहाँहरूले अनुरोध गर्नुभएको छ यो एक हप्ताभित्र त्यो थप काम गर्नुहोस् भनेपछि 15% यसलाई मैले बाँकी राखेर अब भोलिबाट सबै टिमले त्यो बाँकी काम सक्ने। लम्बाइ मात्रै नाप्दा उहाँले भनेअनुसार पुग्ने, तर चौडाइ थोरै घटेपछि त्यो क्वान्टिटी नपुग्ने अवस्था रहेछ। प्राविधिक ज्ञान हामीलाई पनि अलिक कम भयो, तर निकास पैसा गरिएको छैन। त्यही भएर निकास गरिसकेको भए त्यहाँ फेरि काम गर्न समस्या हुन्थ्यो होला। निकासको 100% भनेर हामी प्रक्रियामा थियौँ। 5 लाखको चाहिँ 1 लाखको साथीहरूले त्यहाँ सबैलाई जानकारी छ, फाउन्डेसन खनेर ढुङ्गा राखिराख्नु भएको छ, सोलिङ गर्ने तयारी छ त्यो 1 लाखको त्यो रह्यो। र थप कफी खेतीमा चाहिँ हामीलाई जोनबाट राम्रै अनुदान प्राप्त भएको छ। 3टा ट्याङ्की ठुला ठुला बनेको छन् र अहिले कफी चाहिँ केही नभए पनि 5000 बिरुवा रोप्नलाई साथीहरू लागिराख्नु भएको छ। आज पनि एक गाडी चाहिँ कफीको बिरुवा आउँदैछ यहाँ रनेमबाट। यी सबैलाई चाहिँ हामीले वडाको विकास भनेर हामीले वाचन गरिराखेका छौँ। तपाईँहरूको त्यसमा मैले गलत मनसाय राखेर झुक्क्याउने हिसाबले अप्ठ्यारो पर्ने गरी केही कतै वाचन नगरेको जस्तो लाग्छ। हामीले यसलाई खुला सत्रमा छलफल गर्न पाइयो। र मैले अन्तिम डाटा कसरी तयार पारेको छु भन्दाखेरि त्रिवेणी मोटरेबल पुल क्रमागत योजना सङ्घ र प्रदेशको 4 करोड 50 लाख, भुङ्गरा क्रमागत योजना 4 र 5 को सङ्घ प्रदेश र गाउँपालिका 4 करोड 50 लाख, बुद्ध पार्क क्रमागत योजना सङ्घ प्रदेश र गाउँपालिकाको योजना 18 करोड गरेर क्रमागतमा 27 करोड बजेट क्रमागत गएको वर्ष नि भएको, अहिले नि भएको र हुँदै गरेको 27 करोड। फ्रिज भएर गएको बजेट लाखफुल सडक ट्र्याक ओपन 2 लाख, क्याबेल छासकुर सेलताप खानेपानी प्रदेश सरकारको 5 लाख, कोल्ड स्टोर निर्माण साझेदारी प्रदेश सरकारको गरेर 37 लाख रुपियाँ बजेट दुःखका साथ भन्नुपर्छ फ्रिज भएको। र हामीले यही आर्थिक वर्षमा 2081-82मा कार्यान्वयन अन्तिम चरण भएको पुरा नगरिकन नहुने बजेट 1 करोड 64 लाख रुपियाँ चाहिँ गरेर जम्मा हाम्रो अहिलेसम्मको क्रमागत सहित बजेट 29 करोड 1 लाख रुपियाँ रहेको मैले यहाँ वाचन गरेँ। र यसमा तपाईँहरूसँग केही गुनासो टिक्का टिप्पणी छ भने यसलाई म फेरि पनि प्रश्न गर्ने गरी उपस्थित हुनेछु र म अहिलेलाई बिदा भएँ। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय वडा अध्यक्षज्यूलाई। उहाँले समग्रमा चाहिँ अब कति कति बजेट कति के केमा खर्च भयो भनेर चाहिँ क्लियर रूपमा नै भनेर गइसक्नु भएको छ। यो पनि फेरि यहाँ अलिकति नयाँ नै मान्नुपर्ने हुन्छ होइन। उहाँले चाहिँ सम्पूर्ण विवरण यसरी पेश गर्नुभएको, किनभने कतिपय ठाउँमा वडा अध्यक्षज्यूहरूले चाहिँ सरस्वती आफूले मात्रै भन्नुभयो होइन, तर एक एक डाटा चाहिँ पेश गर्नु भएन। हामीले यो काम गर्दैछौँ, यो गर्दैछौँ, यसमा यति समय लाग्न सक्छ भन्ने चाहिँ भयो, तर रकमको कुरा कहाँबाट कति बजेट आयो भन्ने कुरा एक एक विवरण भन्ने चाहिँ यसरी पेश गरिएको थिएन। यो मानेमा पनि हामी पनि एकदमै धेरै खुसी छौँ। सार्वजनिक सुनवाईको उद्देश्य चाहिँ पुरा भइरहेको मैले महसुस गरेकी छु। अब भने चाहिँ तपाईँहरूको लागि एकैछिन, अब हामी तपाईँहरूको धेरै टाइम लिँदैनौँ, अब खुला सत्र चाहिँ एकैछिनमा ओपन भइहाल्छ। त्योभन्दा अगाडि चाहिँ हामीले ओडामा आएर एक्जिट पोल होइन, अनि त्यसै गरी नागरिक प्रतिवेदन चाहिँ सङ्कलन गरेका थियौँ। हामीले पनि प्रश्नहरू नमुना एउटा तयार हुन्छ, त्यसकै आधारमा चाहिँ हामीले फर्म फिलअप गर्छौँ। यहीँको जनताले, यहीँको वडावासीले चाहिँ के भन्नुहुन्छ त वडाको बारेमा होइन, विभिन्न प्रश्नहरू रहेका छन्। त्यसको चाहिँ म तपाईँलाई समरी मात्रै सुनाउनेछु। समरीमा चाहिँ के भन्नुहुन्छ त उहाँहरूले। यो चाहिँ सिटिजन रिपोर्ट कार्ड रहेको छ, यसमा चाहिँ प्रश्नहरू यस्ता थिए अनि उहाँहरूले उत्तर चाहिँ यसरी दिनुभएको छ है। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्ट पाउनु भएको छ भनेर चाहिँ सोधिएको छ। यसमा चाहिँ अप्सन सन्तुष्ट अनि ठिकै अनि असन्तुष्ट भनेर तिनवटा अप्सन रहेको छ। यसमा धेरैले सन्तुष्ट छौँ भन्नुभएको छ भने एका दुईले ठिकै भनेर पनि जवाफ दिनुभएको छ। त्यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कर्मचारीले कस्तो व्यवहार गरे तपाईँलाई भनेर सोधिएको छ। यसमा सबैले राम्रो व्यवहार गरे भनेर जवाफ दिनुभएको छ। त्यसै गरी नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर भनिएको छ। यसमा ठिकै भन्नुभएको छ भने एका दुईले चाहिँ असन्तुष्ट भन्नुभएको छ। यो चाहिँ किन भन्नुभएको भन्दाखेरि नागरिक बडापत्रको बारेमा उहाँहरूले बुझ्नु भएको छैन, के हो त नागरिक बडापत्र, त्यसले के भन्छ भनेर चाहिँ उहाँहरूलाई अलिकति जानकारी नभएको हुनसक्छ। त्यसै गरी कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ कि छैन, यो कुरामा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेको छ। यसमा चाहिँ ठिकै छौँ भनेर चाहिँ जवाफ दिनुभएको छ समग्रमा। त्यसै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नु भएकै छैन भनेर पनि सोधिएको छ। यो चाहिँ अब तपाईँहरूले तिर्नुपर्ने शुल्कभन्दा पनि बढी रकम तिर्नु परेको छ कि छैन भनेर प्रश्न गरिएको थियो। यो चाहिँ अब साधारण बोलीचालीको भाषामा घुस पनि दिनुभयो कि भएन भनेर पनि सोधिएको हो। यसमा चाहिँ दिएको छैन भनेर 100% जवाफ दिनुभएको छ। त्यसै गरी यस कार्यालयमा चाहिँ सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत चाहिँ कति दिन लगाउने गरेको छ, एक दिन, दुई दिन र धेरै दिन भनेर अप्सन रहेको छ। यसमा धेरैले एक दिन भन्नुभएको छ भने एका दुईले दुई दिनसम्म लाग्छ भनेर जवाफ दिनुभएको छ। त्यसै गरी यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेको छ। सबैले हामी एकदमै धेरै विश्वस्त छौँ भनेर जवाफ दिनुभएको छ। त्यसै गरी अब यो कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर पनि सोधेको छ। यसमा अति राम्रो, ठिकै र नराम्रो भनेर चाहिँ तिनवटा अप्सन रहेको छ। यसमा धेरैले ठिकै छ भनेर जवाफ दिनुभएको छ। त्यसै गरी कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्दाखेरि चाहिँ धेरै जसोले चाहिँ छ भन्नुभएको छ भने फेरि त्योभन्दा आधी जसोले चाहिँ कुनै जानकारी छैन भनेर पनि भन्नुभएको छ। यो चाहिँ अलिकति हाम्रो समग्र वडा टिमलाई पनि नागरिक बडापत्रको बारेमा चाहिँ अलिकति बुझाइदिनु हुन पनि अनुरोध गर्दछु। त्यसै गरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध चाहिँ कस्तो छ भनेर सोधिएको छ। यसमा चाहिँ अति राम्रो, ठिकै र खासै राम्रो छैन भनेर तिनवटा अप्सन रहेको छ। यसमा धेरैले ठिकै भन्नुभएको छ भने एका दुईले अति राम्रो छ भनेर पनि जवाफ भएको छ। त्यसै गरी परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भनेर सोधिएको छ। यसमा चाहिँ धेरै कम र गरेको छैन भनेको छ। यसमा चाहिँ धेरै अनि कम गरेको छैन भन्दाखेरि कसैले चाहिँ बुझेको छैन भनेर जवाफ दिनुभएको छ भने कसैले चाहिँ गरेको छ भनेर जवाफ दिनुभएको छ। तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भए जस्तो लाग्छ भनेको छ। यसमा चाहिँ अप्सन धेरै भएको छ, ठिकै भएको छ र भएको छैन भनेको छ। यसमा चाहिँ कतिले अप्सन नभएको उजुरी पेटिकाको जरुरत छैन भनेर पनि भन्नुभएको छ भने कसैले चाहिँ भएको छ भनेर जवाफ दिनुभएको छ। त्यसै गरी अब म तपाईँहरूलाई चाहिँ यो एउटा सिटिजन रिपोर्ट यो मैले तपाईँहरूलाई भने। अब चाहिँ एक्जिट पोल यो चाहिँ ओडाबाट ठ्याक्कै निस्किँदै गर्दा ओडामा त्यो दिन सेवा लिँदै गर्दाखेरिको ओडावासीहरूसँग चाहिँ हामीले सोधेको प्रश्नहरू हो। यसमा चाहिँ उहाँहरूको कस्तो थियो प्रतिक्रिया भन्दाखेरि चाहिँ उहाँहरू के कामको लागि आउनुभएको भन्दाखेरि कोही सिफारिस लिन, कोही दर्ता नवीकरण गर्न, कोही आर्थिक सहयोग लिन, कोही योजना माग गर्न, कोही योजनाको किस्ता लिन, योजनाको मूल्याङ्कन गराउन, योजनाको अन्तिम भुक्तानी लिन, त्यसो गरी सार्वजनिक निकायले राखेको सूचना प्राप्त गर्न अनि सूचनामूलक सामग्री प्राप्त गर्न लगायत अन्य अन्य कुराहरूमा चाहिँ आउनु भएको रहेछ उहाँहरू होइन। त्यसमा चाहिँ सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी छ कि छैन भनेर सोधिएको छ। यसमा अति स्पष्ट जानकारी छ, ठिकै छ र जानकारी छैन भनेर अप्सन भएको छ। यसमा धेरैले ठिकै छ भन्नुभएको छ भने एका दुईले अति स्पष्ट जानकारी पनि छ भनेर जवाफ दिनुभएको छ। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा चाहिँ कतिको बुझे जस्तो लाग्छ त भनेर सोधिएको छ। यसमा बुझे जस्तो लाग्छ भनेर जवाफ दिनुभएको छ भने कोही कोहीले ठिकै बुझे जस्तो छ भनेर पनि भन्नुभएको छ। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्दाखेरि मिलनसार र मैत्रीपूर्ण, ठिकै र अमर्यादित भनेर भनिएको छ। यसमा धेरैले ठिकै व्यवहार गरे भनेर चाहिँ बताउनु भएको छ। अनि त्यसै गरी हाम्रो अन्त्यमा चाहिँ यो सुझावहरू दिने, सल्लाह सुझावहरू दिने भनेको चाहिँ यसमा चाहिँ प्रायः जसोले फर्म भर्नु भएको छैन। सायद उहाँहरू अब यसबाट के बुझ्ने भन्दाखेरि समग्रमा सन्तुष्ट हुनुहुन्छ नि बुझिन्छ भने अब केही कुराहरू भन्न पनि मन नगर्नु भएको हो कि त्यो पनि अब किनभने दुईटै फर्म चाहिँ उहाँहरूले भर्नु भएको छैन। एउटा राम्रो लागेका कुराहरू अनि अर्को चाहिँ सुझाव दिनुपर्ने कुराहरू थियो। यसमा चाहिँ ठ्याक्कै यही नै हो भनेर चाहिँ हामीसँग प्राप्त भएको छैन। अब भने चाहिँ तपाईँहरूको लागि खुला सत्र सुरु भएको छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो आचरण संहिता पनि हामीले यहाँ टालेका छौँ। तपाईँहरूले चाहिँ अब यो प्रश्न गर्नु पर्दाखेरि चाहिँ एउटा मात्रै एकपटक गरेको प्रश्न चाहिँ तपाईँहरूले नदोहोऱ्याइदिनु होला होइन, किनभने त्यही प्रश्नमा नै उत्तर आउनेछ। त्यसै गरी व्यक्तिगत रूपमा रिसिबी साधेर कुनै पार्टीगत रूपमा आक्षेप लगाउने भन्दा पनि अब वडाध्यक्षको पहलमा के गर्न सकिन्छ, उहाँले आफ्नो जिम्मेवारीबाट गर्न सक्ने चाहिँ के हो त, त्यसमा मात्रै तपाईँहरू चाहिँ रहिदिनु होला। त्यसै गरी हामीले चाहिँ अब यो टपिक्सभन्दा बाहिर चाहिँ हामी कोही पनि नजाउँ। ठ्याक्कै जे प्रश्न हो तपाईँले त्यो मात्रै राख्नु होला। तपाईँलाई चाहिँ बढीमा 3 मिनटको समय दिइनेछ। त्यसमा चाहिँ तपाईँले भूमिका नबाँधी, सम्बोधन नगरी ठ्याक्कै प्रश्नको हो त्यो भन्नुहोला। प्रश्न हो भने प्रश्न, सुझाव छ भने सुझाव, अथवा उहाँले गरेका राम्रै कामहरू छ भने पनि तपाईँले राम्रो काम यो यो भयो भनेर पनि भन्न चाहिँ सक्नुहुनेछ। अब यो फ्लोर चाहिँ तपाईँहरूको लागि।
हस्, सम्पूर्णमा नमस्कार। मेरो चाहिँ जिज्ञासा के रह्यो भन्दाखेरि मेरो चाहिँ नाम आसफिर राई। हजुर, अगाडि बढ्दा हुन्छ। ए, मेरो चाहिँ जिज्ञासा के छ भने सरस्वती रूपमा अध्यक्षज्यूले बजेटको विषयहरू प्रस्तुत गर्दै हुनुहुन्थ्यो र त्यसमा ठ्याक्कै छुटेको विषय चाहिँ मलाई के लाग्यो भन्नुहुन्छ भने बजेटको चाहिँ विभिन्न नर्म्सहरू हुन्छन् हैन, ती नर्म्सहरू अन्तर्गत बजेटले वडा नम्बर 4 मा यो लक्षित वर्ग हामी भन्छौँ, जो चाहिँ महिला, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका हैन, यस्ता वर्ग र समुदायको लागि चाहिँ बजेटले सम्बोधन नगरेको भन्ने चाहिँ मैले महसुस गरेको छु। यो किन त्यसो हुन सकेन? सम्भवतः यो सूचाङ्कमा हाम्रो वडा अर्थात् हाम्रो गाउँपालिका तल पर्नुको एउटा मुख्य कारण यो पनि हुन सक्ला है। सूचाङ्कमा कम पर्दाखेरि हाम्रो वडामा, हाम्रो पालिकामा आउने बजेटहरू कम मात्रामा आइराखेको छ अहिले। तुलनात्मक हिसाबले अन्य पालिकाहरूको हकमा हाम्रो पालिकामा कम बजेटहरू चाहिँ वार्षिक रूपमा चाहिँ आइरहेको छ। त्यसको एउटा कारण यो पनि हुन सक्ला है। अब हामीले विकास भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि बाटो बनाउने होइन, अब निर्माणका कुराहरू मात्रै हामीले विकास भनेर बुझिरहेको हुन्छौँ। तर बजेटले चाहिँ त्यस्ता लक्षित वर्ग र समुदायहरूलाई पनि लक्षित गरेर चाहिँ कार्यक्रम र नीतिले चाहिँ समेटेर कार्यक्रमहरू बन्नुपर्छ कि बन्नुपर्थ्यो कि भन्ने मेरो चाहिँ जिज्ञासा, यसमा हजुरहरूको राय के छ?
हस्त नमस्कार।
यस कार्यक्रमको सम्पूर्ण प्रमुख लगायत आयोजक सम्पूर्णमा मेरो नमस्कार। म यो वडाको चाहिँ पूर्व अध्यक्ष डबल सिंह राई। अब समग्र हामीले यो सार्वजनिक सुनवाईको क्रममा हामीले बजेटको कुरा, हामीले विकासको कुरा अनि यहाँ कार्यालयको विभिन्न तहको सम्पूर्ण हामीले सुनिसक्यौँ। यसमा म विशेष शुभकामना दिन चाहन्छु। यो नयाँ पनि आज भएको कारणले हामीलाई नयाँ पनि छौँ र यसमा मैले एक दुईवटा कुरा चाहिँ उठान गर्न लागेको छु। विकास हामीले जुन बजेट हामीले 29 करोडको सुन्दै गर्दा त्यो बजेट मात्रै ठुलो देखिएको हो कि विकासको कुराहरू के कस्तो त्यो कुरा यथार्थ जनताले चाहिँ आफ्नो ठाउँमा भएको कुराहरू पनि हामीले पनि अब भन्नुपर्छ होइन। अब यहाँ सार्वजनिक सुनवाई चाहिँ ठुलो बजेट आयो होइन, तर त्यहाँ काम चाहिँ भएको छैन भने त्यो कुरा पनि तपाईँ हामीले भन्नुपर्छ भन्ने मेरो चाहिँ एउटा होइन। अब म वडाध्यक्ष हुँदै गर्दाखेरि मैले अन्तिममा 24 करोड 32 लाखको मैले एक खालको त्यो डाटा बनाएर त्यो राखेको छु 5 वर्षमा। अब त्यसो हुँदाखेरि त्यो एउटा कुरा। अर्को कुरा चाहिँ मलाई के लागेको छ भने यो हामीले चौतर्फी विकास हेर्दै गर्दा पुल विभिन्न गौरवको भवनहरू बनेको छ। यसमा एकदमै मैले सिङ्गो जनप्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। र यसमा कति मान्छेले चाहिँ अब जनप्रतिनिधिलाई बिर्सेर मैले चाहिँ पहल गरेको भन्ने कुरा नै कतिको आउँछ होइन। जे भए पनि श्रेय एक खालले हामीले चुनेर गइसकेपछि जनप्रतिनिधिको एउटा रबरमा यो बनेको कुरा चाहिँ मैले महसुस गरेको छु। म आफू पहिला एउटा प्रतिनिधि भएको कारणले पनि यो म विशेष सम्पूर्ण जनप्रतिनिधिलाई हाम्रो सरकार, स्थानीय सरकारलाई मैले धन्यवाद दिनुपर्छ। अब यसमा एक दुईवटा कुरा चाहिँ मैले संरक्षण पनि कति भएको सम्पत्तिलाई गर्नुपर्छ कि भन्ने मलाई लागेको छ है। अब यहाँ विद्युतको कुरा आयो, यो राष्ट्रिय केन्द्रीय प्रसारण हाम्रो वडामा आयो, एकदमै यो खुसीको कुरा हो, मैले धन्यवाद पनि दिन चाहन्छु। र यसमा हामीले यो आउँदै गर्दा चाहिँ हाम्रो पहिलेको लघु जलविद्युत चाहिँ बिर्सिएको हो कि जस्तो पनि मलाई लागेको छ होइन। यो के छ होइन, अब मैले सुन्नमा गएको कति कुनै ठाउँमा चाहिँ यो अब पालिकाले उठाउने होइन, कुनै ठाउँ जाँदा यो तार निकाल्नु पर्ने, कुनै ठाउँमा पोल अब निकाल्नु पर्ने भन्ने कुरा सुनेको छौँ होइन। यो कुरालाई चाहिँ एउटा स्थानीय सरकारले अब कि त संरक्षण गर्नु पर्यो होइन, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, कि त एउटा यसको चाहिँ एउटा निर्णय गरेर यसलाई चाहिँ, किनभने चट्याङहरू आउँदा पनि एकदमै यसबाट चाहिँ खतरा पनि बढिरहेको छ होइन। त्यो कुरालाई मेरो एउटा सुझावको रूपमा होइन। अब एक खाले यो यसै गर्नु चाहिँ भोलि एक टुक्रा अर्कोले निकाल्छ, अर्कोले केही हुन्छ, यो पनि एउटा समस्या भोलि जिम्मेवार व्यक्तित्वलाई अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले मेरो यो सल्लाह होइन, सुझाव हो। अब यसमा यो निर्माणको क्रममा हामी थियौँ होइन, जनताको 14.5 लाख नगद पैसा अनि 26 दिन चाहिँ श्रमदान गरेर, अनि अर्को कुरा गाउँपालिकाले पनि बजेट हालेर, त्यो बेला गाविसले पनि बजेट हालेको हो, अनि रिमरेकले पनि बजेट हालेर मलाई लाग्छ अब त्यो हाम्रो जुन बर्बुजराङमा छ होला 1 करोड 96 लाख जस्तो लाग्छ। अब कतिको यो हो त्यो पनि एउटा मेरो चाहिँ एउटा सल्लाह सुझाव होइन, यो कुरा एउटा मेरो छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो 4 नम्बर वडा चाहिँ एउटा कृषिको चाहिँ भनौँ न एउटा कृषिमा धेरै यहाँको कृषकहरू भएको कारणले यसमा अलिक कहिलेकाहीँ आफत पनि आइरहेको छ होइन। हामीले म त अहिले भर्खरसम्म त्यहाँ प्यास उठाएर आएको छु होइन। अब यो मूल्यहरू पनि के कृषकहरूको चाहिँ तोकिदिन पाए चाहिँ राम्रो हुन्थ्यो होइन। अब यो सम्भावना निर्जन होइन, त्यो तोकिदिनु पाए चाहिँ राम्रो हुन्थ्यो होइन। एकजना चलाखीले 5000मा भाले बेच्यो भनेर हल्ला गर्छ भने अर्को सोझोले पनि 5000 पर्खिरहँदाखेरि त्यो भाले चाहिँ स्यालले टिपेर लगेको छ होइन। यो कुरा चाहिँ एक खालले सम्भावना हुनेहरू पनि छलफल गरेर स्थानीय सरकारले यो तोकिदिनु भए चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अब अरू यस्तै यस्तै हो धेरै। अब आजको कार्यक्रम खुसी पनि लाग्यो, धन्यवाद भन्ने चाहिँ मेरो भनाइ यही रहेको छ।
नमस्कार, म सूर्य बस्नेत, यसै वडाको वडावासी हुँ। हामीले सबै कुरा यो सार्वजनिक सुनवाईबाट प्रष्ट हुने मौका पायौँ। कतिपय कुराहरू अझ प्रष्ट नभएका विषय पनि अझ प्रष्ट भएकामा धेरै खुसी छौँ। तथापि यो पहिलो प्रयास भएका कुराले पनि कति जनताहरू अलमलमा भएका कुराहरूलाई पनि प्रष्ट हुने मौका पायौँ। तथापि मेरो जिज्ञासा चाहिँ यो हामीले विकासलाई चाहिँ भौतिक विकासलाई मात्र विकास भनेर ठानिरहेको अवस्थामा यस गाउँपालिका लगायत वडाबाट चाहिँ यहाँका प्रत्यक्ष जनता लाभान्वित हुने गरी चाहिँ के के त्यस्ता जीवन स्तरसँग सम्बन्धित विकासका कार्यक्रमहरू आए, अर्थात् के के कार्यक्रमहरू आउने तयारीमा छन् र उनीहरू जनताहरू कति त्यसबाट लाभान्वित छन्, अर्थात् उनीहरूको जीवन स्तर उक्सिने अवस्था चाहिँ कसरी ध्यान दिन सकिन्छ भन्ने कुराहरू चाहिँ बजेटमा अझ प्रष्ट भएर यो सार्वजनिक सुनवाईमा अझ अर्को वर्षदेखि जीवन स्तरसँग जोडिएका कार्यक्रमहरू र भौतिक विकासका कार्यक्रमहरूलाई पनि प्रष्टसँग सुन्न पाएदेखि अझ वडावासीहरू खुसी हुने थियौँ भन्ने सुझावका साथ मेरो प्रश्न। धन्यवाद।
कुन्जुमाया। अनि म चाहिँ के भन्नु चाहन्छु भने अब हामी एउटा कृषक हो होइन, कृषि नगरी हाम्रो जीवन स्तर नै अब राम्रो हुने छैन होइन। आइए बिए क्लियर गरेको कखामा फेल भएको, अरू के गर्नु र होइन। अनि त्यही कारणले मैले चाहिँ के भन्नु चाहन्छु भने उहाँ डबल सिंह पहिला वडा अध्यक्ष थियो, उसले चाहिँ कृषिमा धेरै हामीलाई ध्यान दिनुभयो अनि हौसला पनि दिनुभयो। अनि भक्त अध्यक्ष वडा अध्यक्ष हुनुभयो। अरू मलाई भक्तबाट के खुसी लाग्छ भने एउटा डोजर ल्यायो है, आफ्नो व्यक्ति होला नि त होइन, डोजरले बाटो खनेर हामीले कृषकले अहिले के गर्नु हामीले लागेको छ भने प्याज खेती लगाउँछु, तरकारी खेती लगाउँछु होइन, त्यसबाट हामीले जीवन निर्वाह गर्दैछु। तर बुद्धि किरणबाट हामीले किन दुःख लागिरहेको छु, भोट माग्नु आयो हामी सिँचाइ दिन्छौँ के के दिन्छौँ भने, तर हाम्रो डेफको टोलमा दिएन। तर हाम्रो माग्ने लेख्ने जान्नेले खायो, लेख्ने नजान्नेले त के न केही आफ्नो व्यक्तिले बाट ल्यायौँ। अनि एउटा याखरलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। याखर उसले चाहिँ जोनबाट 3-1 रोल हामीलाई पाइप दियो, त्यसले हामीले प्लस गरेर अहिले प्याज चाहिँ कमसेकम 600 केजीसम्म हामी उत्पादन, म एक्लैले पनि उत्पादन गरेर जीवन निर्वाह गर्दैछु। बाख्रा पनि छ, अब कसैले बाख्रा अनि बाख्रा पालनमा उनीहरूले त अब लेख्नु जान्नेले त अनुदान खायो, हामी त केही छैन, दिन पनि पालिकालाई वडालाई दिने पनि केही छैन, लिने पनि केही छैन। त्यही कारणले हामी कमी कमजोर भइरहेको छ। अब त्यस्तो नहोस्। अझै पनि हाम्रो वडा अध्यक्ष भक्तजीको चाहिँ अझै पनि उसको कार्यकाल होला, हामीलाई पनि हेर्छ होला, अझै पनि उसले हामीलाई केही सहयोग गर्छ होला भन्ने आशा गर्दै मेरो एक शब्द यहाँ अन्त्य गर्दछु।
मेरो नाम चाहिँ ममिता राई अनि म चाहिँ एउटा यही वडाकै स्वास्थ्यकर्मी छु अनि स्वास्थ्यमा चाहिँ कार्यरत छु। अनि एउटा सबै कुरा यो विकासको कुराहरू यहाँ बस्दाखेरि चाहिँ धेरै कुराहरू मैले चाहिँ सुन्न पाएँ, तर स्वास्थ्य सम्बन्धी चाहिँ एउटा पनि कुरा आएन कि दुःख लाग्ने चाहिँ। अनि स्वास्थ्यमा चाहिँ हाम्रो वडालाई चाहिँ केही पनि हामी स्वास्थ्यकर्मीले चाहिँ यहाँ अब केही कुरा राख्नु नसकेर हो कि होइन, स्वास्थ्यमा चाहिँ कमी भइराखेको छ मलाई चाहिँ लागिरहेछ। अब आउँदो समयहरूमा चाहिँ यो स्वास्थ्यमा हाम्रो वडामा भन्नुपर्दाखेरि हाम्रो स्वास्थ्यको एउटा भवन पनि छैन। विशेष चाहिँ अब भवन नै पहिला भएन भने हामी कहाँ बसेर उपचार गर्ने अथवा हामीले सेवा दिने, अनि यो उपचार दिने अनि सेवा चाहिँ अब धेरै अहिले आधारभूत एउटा पहिलाको क्लिनिकलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ रूपमा चाहिँ त्यहाँ सेवाहरू दिइरहेछ। तर पनि अहिले म चाहिँ सिनियर भइसकेको कारणले गर्दा आधारभूत आफ्नो जुन वडामा बस्नु जुन नपाएर म चाहिँ अर्को वडामा गएर चाहिँ अब मैले अस्ति माघदेखि चाहिँ म अर्को स्वास्थ्य संस्थामा चाहिँ गइरहेको छु। आफ्नै वडामा चाहिँ स्वास्थ्य संस्था बनिदिएको हो भने म टाढा जानु पर्दैन थियो। अनि पहिला जहाँ भए पनि जागिर म खान्छु भन्ने हुन्छ जो कोहीलाई पनि। अनि त्यसपछि आफ्नो जिल्लामा आउनु पाएको भए हुन्थ्यो है, त्यसपछि आफ्नो पालिकामा आउनु पाएको भए हुन्थ्यो। त्यो सबै कुरा हुँदै जाँदा अब बुढेसकाल लाग्दै जाँदा चाहिँ आफ्नै घर पाएक भइदियो हुन्थ्यो भन्ने पनि हुन्छ है। अनि त्यो चाहिँ मेरो इच्छा जुन थियो त्यो चाहिँ भइराखेको छैन। अनि हाम्रो वडा अध्यक्ष हाम्रो भक्तबहादुर राईसँग पनि हामीले पटक पटक कुरा चाहिँ भइराखेको। अनि त्यसमा पनि पहिला जग्गा निकाल्नु पर्ने कुरा धेरै कुरा बुझ्दै जाँदा हाम्रो वडामा चाहिँ एउटा स्वास्थ्य संस्थालाई जग्गा 5 रोपनी जग्गा चाहिँ उपलब्ध गराउन, त्यो पनि फ्रीमा गर्नुपर्ने हुन्छ, गराउन पनि हामीले सकाएन। अनि त्यो उपलब्ध गरेर हाम्रो प्रक्रिया त्यो भित्र धेरै छ, मैले सबै कुरा मलाई याद छैन यहाँ भन्नलाई पनि। अनि त्यो प्रक्रियाहरू पुरा गर्दै गएर चाहिँ माथि केन्द्रदेखि नै स्वास्थ्यको भवन पनि आउँछ, हामी आफैले बनाउनु पर्ने पनि छैन, सरकारदेखि नै आउँछ है। तर हामीले त्यो मुख्य कुरा चाहिँ जग्गा हामीले तयार गर्न सकिराखेको छैनौँ। अनि जग्गाको लागि त्यस्तो समस्या भयो के अरे यही भित्र चाहिँ अब समस्या हुन्छ भने अलि तलतिर जाउँ, त्यहाँ अलि जग्गाहरू पनि अब पाउन सक्छ। अथवा मैले भन्नु खोजेको चाहिँ मेरैमा भन्नु खोजेको पनि होइन, तल अलिकति तल माथि भइदियो भने अब अहिले धेरैजना बाहिर जाने अनि गाउँमा चाहिँ त्यत्तिकै जग्गाहरू खाली भइराखेको अवस्थामा चाहिँ जग्गाहरू पनि अलिक तल माथि भए चाहिँ पाइन्थ्यो। यो बजार एरिया यो अलिकति हाम्रो वडा नम्बर 4 को चाहिँ यो विशेष जग्गा भएको ठाउँ भएकोले यहाँ चाहिँ जग्गाहरू पनि नपाइने, अनि त्यही भएर अलिक तल माथि गरेर भए पनि हाम्रो जुन प्रक्रियाहरू छ त्यो चाहिँ प्रक्रियाहरू चाहिँ पुरा गराउन भनेर हाम्रो पहिला डबल सिंह हाम्रो बुवा चाहिँ अध्यक्ष हुँदा पनि हामी कुरा गरेको हो। त्यतिखेर पनि मैले चाहिँ प्रदेशको निर्देशकसँग पनि स्वास्थ्यको निर्देशकसँग पनि उहाँ कन्ट्याक्ट पनि गराइदिएँ उहाँलाई। र पनि त्यतिखेर पनि त्यो जग्गाहरू चाहिँ निकाल्न सकिएन अनि स्वास्थ्य संस्था त्यतिखेर पनि बनेन। अनि फेरि पछि अर्को चुनाव भयो, हाम्रो भाइ आउनुभयो, उहाँद्वारा पनि अहिलेसम्म चाहिँ त्यो सफल भएको छैन। अनि तपाईँहरू सबैलाई अब थाहा छ यो ठाउँमा चाहिँ स्वास्थ्य संस्था चाहिँ अलिक राम्रो भइदिएको हो भने अलिक अब सबै सेवाहरू सबै नभन्दा के अरे भन्दा पनि जुन वडामा एउटा स्वास्थ्य संस्थाले दिने सेवाहरू चाहिँ दिन सकिन्थ्यो होला। यो अवस्थामा एउटा जुन यहाँ चाहिँ त्यो पहिला नै बनेको पोलिक्लिनिकमा चाहिँ चलाउँदै गर्दाखेरि त्यो पोलिक्लिनिक चाहिँ जीर्ण अवस्थामा छ। अनि त्यसमा पनि सबै कोठाहरू नभएको कारणले कुन अफिस बनाउने, कहाँ कुन सेवा दिने, धेरै किसिमका सेवाहरू दिनुपर्ने हुन्छ, त्यो पर्याप्त दिन सकिरहेको छैन। अनि हाम्रो वडामा चाहिँ कर्मचारी पनि अब एकजना मात्रै हुनुहुन्छ अहिले यो समयमा, पहिला हामी दुईजना थियौँ। अनि कर्मचारीको पनि कर्मचारी बिस्तारै अब मिलाउन सक्नुहुन्छ होला, तर पनि पहिला जग्गा चाहिँ अब यहाँ चाहिँ सबै मिलेर जग्गा कहाँनिर गर्नुपर्ने सबैले कुरा त्यो चाहिँ मिलाएर जुन प्रक्रिया अनुसार जानुपर्ने त्यो कुरा चाहिँ पुरा गरिदिनु भएको भए राम्रो हुन्थ्यो, मलाई चाहिँ त्यो लागिरहेछ। अनि बिचमा धेरै छलफल गर्दाखेरि जग्गा जम्मा गर्नलाई के अरे जुटाउनलाई पनि जुन छुट्टै समिति गठन गर्नुभएको थियो अरे, अनि उहाँहरूले पनि अहिलेसम्म चाहिँ जग्गा चाहिँ उपलब्ध गराउनु सक्नुभएको छैन। यो कुरामा चाहिँ मलाई दुःख लाग्छ। अनि सबैलाई यो चाहिँ यो बेलामा चाहिँ म सबैलाई यो जानकारी दिन चाहन्छु। अनि यो आज यहाँ मात्र नभएर आज सुनेर यति सुनेर मात्रै होइन, यो चाहिँ अति आवश्यक स्वास्थ्य शिक्षा। अनि हामीले जुन पहिला पनि हामीले सुन्दै के अरे पढ्दा पनि हामीलाई आधारभूत आवश्यकतामा त्यो पनि एउटा महत्त्वपूर्ण त्यो चाहिँ आवश्यकता हो। अनि हामी स्वास्थ्य नै भएनौँ भने हामी चाहिँ अरू केही विकास, अघि धेरै कुराको विकासहरू गर्नुपर्ने कामहरू थियो, अनि स्वास्थ्य नै भएन भने सुरुमै हामी शिक्षा लिनै सक्दैनौँ। अनि शिक्षा नै राम्रो भएन भने चाहिँ हामी अगाडि कुनै ठाउँमा अगाडि बढ्न सक्दैनौँ भन्दै मेरो यो भनाइ चाहिँ यहीँ अन्त गर्न चाहन्छु। सबैलाई नमस्कार।
सम्पूर्णमा नमस्कार छ। अनि आज यो वडाको सार्वजनिक सुनवाई कार्यक्रममा एकदमै नौलो लाग्यो। 10 वर्ष जुन भनौँ 8 वर्ष भयो होला होइन, वडा स्तरीय यो एउटा चाहिँ स्थानीय चुनाव भएको चाहिँ, र अहिले चाहिँ यो एउटा उदाहरणीय कामहरू हामीले देख्न पाउँदा एकदमै खुसी छौँ। वडा अध्यक्षज्यूलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु। मेरो नाम चाहिँ राजमान राई र विशेष गरी सबै कुराहरू त आइसके, तर यो कृषि क्षेत्रमा केही मेरो गुनासोहरू र प्रश्नहरू चाहिँ म राख्न चाहन्छु। विशेष गरी हाम्रो भर्खर बोजूले भने जस्तै चाहिँ भन्नुभयो जस्तै चाहिँ उहाँको भनाइलाई चाहिँ अलिकति म जोड्न चाहे कि अलिकति बाठो अलिकति पढाइ लेखाइ भएको व्यक्तिहरूले चाहिँ होइन दर्ता कृषि फर्म दर्ता गरेर पालिकाबाट अथवा वडाबाट बजेट दिनुहुन्छ, पार्नुहुन्छ होइन। तर उहाँ जस्तो धेरैजना सोझा व्यक्तिहरू छन् कि त्यो कृषि फर्म दर्ता गर्ने भन्दा पनि बढी चाहिँ सुन्तला उत्पादन गर्ने, प्याजहरू उत्पादन गर्ने, सब्जी हरेक कुरा चाहिँ उत्पादन गर्ने व्यक्तिहरू धेरैजना छन् हाम्रो टोलमा सोझा होइन। उहाँहरूलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, अब यो चाहिँ तपाईँहरूको माझमा यो म छोड्न चाहन्छु यो कुरालाई कि तपाईँहरूले यसलाई पनि ध्यान चाहिँ दिनुपर्छ होला कि हाम्रो पालिका अध्यक्षसम्म यो कुरा जान्छ भने उहाँलाई पनि यो सुझाव चाहिँ दिइदिनु होला कि बाठाहरूलाई मात्रै होइन, जसले गर्न सक्छ त्यसलाई मात्रै चाहिँ अनुदानहरू दिएको देखिएको छ। अनि यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिइदिनु होला। र पहिलाको हाम्रो डबल सिंह वडा अध्यक्ष हुँदाखेरि आलुमा पनि चाहिँ आलु रोप्नलाई पनि अनुदान आउँथ्यो, तर अहिले चाहिँ लगभग सुन्तला खेतीमा मात्रै अलिकति आएको छ। अहिले जोनबाट हामीले सुन्यौँ भर्खर नै, तर अरू त्यो जोनको जुन एउटा त्यो त समूहलाई चाहिँ उचाल्छ होला, तर अरू व्यक्तिहरूको घर चाहिँ त्यसले उचाल्दैन होइन। अनि हामीले चाहिँ एउटा घरलाई चाहिँ होइन, जो चाहिँ सोझा निमुखा हुनुहुन्छ उहाँहरूलाई उठाउन चाहिँ अब यो प्रयास गर्नुपर्छ होला, जसको दर्ता छैन होइन, दर्ता गर्नेलाई मात्रै पाइराखेको छ कि होइन। जस्तै 150 सुन्तला रोपेको छ, उसलाई 3 लाख 2 लाख बजेट चाहिँ दिएको छ, त्योभन्दा बढ्ता रोप्ने व्यक्तिहरू पनि छन् यहाँ यो 4 नम्बर वडाभित्र चाहिँ। अनि उहाँहरूलाई चाहिँ कसरी सम्बोधन अब गर्न मिल्छ त? अनि यो प्रश्न म तपाईँहरूको माझमा छोड्दछु। सम्पूर्णलाई नमस्कार।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब पक्कै पनि यसमा चाहिँ तपाईँहरूको कुराहरू आइरहँदाखेरि चाहिँ यो सबै ठाउँको समस्या पनि हो होइन। प्रायः जसो वडावासीहरू सबैले नै यो विकास भनेको चाहिँ अलिकति भवन निर्माण गर्नु अनि सडक विस्तार गर्नुलाई मात्रै विकास भनेर चाहिँ बुझिरहेको अवस्था छ। यो चाहिँ आम जनमासकै विचार हो फेरि होइन। एकजना अब हामी सबैतिर पुगिरहँदा पनि सबैजनाले विकास भनेपछि चाहिँ अलिकति भौतिक संरचनाहरू बनाएका होइन, बिल्डिङहरू, अब कतिले हामीलाई बिल्डिङै चाहियो भनेर नै धेरै अनुरोध पनि गरिरहेको अवस्था छ। तर कति ठाउँमा त चाहिनु पनि चाहिन्छ, तर पनि त्यही मात्रै विकास हो भन्ने पनि एउटा मानसिकता छ। अब जसले धेरै भवन बनाउन सक्यो, जसले धेरै सडक चाहिँ अब जता भए नि स्तर उन्नति नभए पनि त्यो नयाँ ट्र्याक खोल्नु नै त्यो चाहिँ विकास हो भन्ने जस्तो छ। यसमा चाहिँ तपाईँहरूले नै त्यही त अब यहाँ अलिकति उद्यमी बन्नको लागि अलि सिपमूलकहरू हुन्छ नि, क्षमता अभिवृद्धि गर्ने खालका तालिमहरू भए, सिपहरू भए, त्यो चाहिँ हजुरहरूले नै माग गर्नु पर्यो। अब वडा अध्यक्षज्यूहरूले पनि पहिलादेखिको ट्रेन्ड चाहिँ आइरहेको छ त्यसलाई नै फलो गर्नुहुन्छ, अरूले के गरिरहेको छ त्यसलाई नै हेरेर गरिरहेको अवस्था नै हुन्छ। यो कारणले चाहिँ तपाईँहरूले पनि योभन्दा चाहिँ यो गर्नुपर्छ, यो चाहिएको छ। हुन त अब पूर्वाधारका सबै कुराहरू त हामीलाई चाहिए नै, सडक, खानेपानी, स्वास्थ्य, शिक्षा सबै नै चाहिएको छ। तर त्यो बाहेक पनि तपाईँहरूले पर्सनल चाहिँ अब आफूलाई मात्रै पनि हेरेर सोच्नु पर्यो कहिलेकाहीँ। अब समाजको लागि बाटो आयो, तर अब आफू मात्रै व्यक्तित्व अगाडि बढाउनको लागि चाहिँ के चाहियो त? कहिलेकाहीँ ट्रेनिङहरू आवश्यकता होला होइन, कहिले अब सेपमूलक ट्रेनिङ हुन्छ कि कृषितिर औजारहरू वितरण हुन्छ कि के के हुन्छ त, त्यो चाहिँ तपाईँहरूले नै सोधेर चाहिँ माग गर्नुपर्ने कुरा हो। त्यसपछि अब अध्यक्षज्यूले सक्ने अध्यक्षले गर्नुहुन्छ, त्यो बाहेक पनि पालिकामा जानेसम्म चाहिँ हुन्छ। यसको लागि चाहिँ तपाईँहरू मासले नै आवाज उठाउनु चाहिँ जरुरी छ भनेर म भन्न चाहन्छु। यो चाहिँ अब पहिलोपल्ट भएर पनि तपाईँहरूलाई थाहा नहुन सक्छ, तर बिस्तारै बिस्तारै थाहा हुँदै गएपछि चाहिँ तपाईँहरूले चाहिँ अन्य अब गाउँका मान्छेहरूलाई यहाँ नआउनु भएकाहरूलाई पनि त्यसरी चाहिँ खबर गर्नुहोला। तपाईँहरूले भनिसकेपछि तपाईँहरूको सल्लाह सुझावलाई नै सुन्दै वडा अध्यक्षज्यूहरूले चाहिँ पहल गर्नुहुनेछ भन्ने मैले पनि आश गरेकी छु होइन। अब चाहिँ म कार्यक्रमको अन्तिम चरणमा छु। यिनी तपाईँहरूले गर्नुभएका सवाल जवाफहरू, तपाईँहरूले गर्नुभएका गुनासोहरू, प्रश्नहरूको चाहिँ एकमुष्ट रूपमा उहाँले जवाफ दिनुहुनेछ हाम्रो वडा अध्यक्षज्यूले, आजको यस कार्यक्रमका सभापतिज्यूले। यही क्रममा मैले पनि उहाँलाई एउटा प्रश्न राख्न चाहेँ। यहाँ अलिकति युवाको लागि चाहिँ खासै प्रश्नहरू आएको देखिरहेको छैन। यो युवा स्वरोजगारमा नि उहाँहरूले काम त गरिरहनु भएको होला, तर अब युवाहरूलाई नै यही ठाउँमा राख्नुको लागि होइन, युवाहरूको वृद्धि विकासको लागि, उहाँहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ के कस्ता पहलहरू गर्नुभएको छ वडा अध्यक्षज्यूले, अथवा आगामी योजना के छ? यो चाहिँ मेरो तपाईँलाई पनि व्यक्तिगत तर्फबाट प्रश्न रह्यो समग्र युवाको तर्फबाट। भन्दै यो कार्यक्रम के कस्तो लाग्यो तपाईँहरूलाई? केही अब हाम्रा पनि त्रुटिहरू भए, अलिकति हामीले समयमै गर्न सकेन, यसको लागि हामी एकदमै धेरै धेरै क्षमा प्रार्थी छौँ। त्यसै गरी कार्यक्रममा केही कसो त्रुटिहरू भएका छन् भने पनि मलाई माफ गरिदिनु होला। भन्दै आज अब जति पनि सवाल जवाफहरू उठेका छन् त्यसको चाहिँ सम्पूर्ण रूपमा एकमुष्ट रूपमा कुनै पनि प्रश्नहरूको चाहिँ जवाफ नछुटाई वडा अध्यक्षज्यू साथै सभापतिज्यूले चाहिँ प्रश्नहरूको उत्तर दिइदिनु हुन पनि अनुरोध गर्दै साथसाथै कार्यक्रमलाई पनि समापन गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ यस मञ्चबाट गोमा बस्नेत बिदा हुन्छु। नमस्कार।
र जुन कुरा फ्लोरबाट उठेको छ त्यसलाई विशेष गरी चाहिँ जवाफ दिने म कोसिस गर्नेछु र तपाईँहरूलाई जुन प्रश्न उठाइदिनु भयो त्यो प्रति हृदयदेखि नै तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। अब यसमा कतिपय कुराहरू मैले जवाफ दिएर पुरा जवाफ नहुने पनि प्रश्नहरू उठेको छन्, तर त्यसलाई कहाँसम्म छलफल भयो, भर्खरै चाहिँ 82-83 को बजेट चाहिँ हामीले निर्माण गरेर गाउँसभाबाट पास गरेर फर्केका छौँ। त्यहाँको छलफलको विषय पनि थोरै थोरै म तपाईँहरूलाई प्रश्न बनाउँछु र सम्भवतः मेरो नेतृत्वले गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरूले दिनुपर्ने उत्तर पनि मैले देखेको छु। त्यसलाई पनि चाहिँ जुन यो रेडियो एभरेस्टले गाउँपालिका स्तरको सार्वजनिक सुनवाई गर्नुहुने नै छ, त्यसमा यी प्रश्नलाई राखेर त्यहाँबाट पनि हामीले प्रश्न हुनुपर्ने विषयहरू पनि छन्। र म सुरुमै आसबिर सरको जुन प्रश्न बहुत गम्भीर छ, यसको विषयमा हामीले थुप्रै छलफल गऱ्यौँ, कुरा उठायौँ। बजेट गाउँपालिकामा बन्छ, अब तपाईँ हामीलाई सर्वविद्यै छ, हामीले बाँड्ने बजेट सिलिङ भनेको यो ढाँटेर छलेर कुरै छैन, 20 लाख रुपियाँ सिलिङ पाउँछौँ वडा अध्यक्षले। त्यसमा हाम्रो पनि कमी कमजोरी छ। लक्षित वर्गलाई चाहिँ बजेट विनियोजन गर्नुपर्ने हो, तर एउटा नेतृत्वमा भइसकेपछि जो कुरा अघि नै उठ्यो, माग कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले पनि अध्ययन गर्ने हो। जहाँ कि हामी जनताको सबैभन्दा नजिकको स्थानीय सरकार वडा हो। वडाले जनताको साना साना कुराहरूलाई समाधान गरेर, सम्बोधन गरेर, खुसी बनाएर उहाँको दुःख सुखमा साथ दिएर अगाडि बढ्नुपर्ने कुरा हामीलाई जानकारी छ। त्यसमा बजेट माग भई आउँदाखेरि जे बढी प्राथमिकता आउँछ त्यसैमा चाहिँ हाम्रो जनता रमाउने रहेछ, खुसी मान्ने रहेछ भनेर हामी बजेट त्यतै डाइभर्ट भएर बनाउँछौँ। यहाँ हाम्रो कमजोरी हो, यसलाई स्वीकार्नुपर्छ होइन। अब एउटा चाहिँ जनताको, यहाँको जनताको माग एउटा छ, अर्कोतिरबाट गइयो भने त्यसले भाव प्रतिफल आउँदैन कि भन्ने हाम्रो चाहिँ चिन्ता पनि हो। यसलाई हामी गाउँपालिका समक्ष गएर छलफल गरेर अझै पनि बजेट सूत्रमा गएको र फाइनल नभइसकेको अध्यक्षज्यूले हिजो म सेतो गुराँसको कार्यक्रमबाट फर्किँदै गर्दाखेरि मैले यो कार्यक्रममा अध्यक्ष उपाध्यक्षज्यूलाई निमन्त्रण गरेका थिएँ। केही केही कुरा त्यस्तै आयो भने फेरि छलफल गर्न सकिन्छ, अध्यक्षज्यूले त्यो हिसाबले चाहिँ त्यहाँ भनिदिनुहोस् भन्नुभएको छ उहाँले। त्यो भएकोले केही न केही छलफल चाहिँ गरेर यसको समाधानतिर हामी लाग्नेछौँ। अब जुन विषय पूर्व वडाध्यक्ष यहाँको चाहिँ बुद्धिजीवी व्यवसायी हुनुहुन्छ डबल सिंह दाईले उठाउनु भएको कुरा, बजेटको आकलन हेरेर हामीलाई त्यसको जस लिने र मैले गरेको हो भन्नेमा म पटक्कै छैन। जनताको निम्ति बनेको हो, हामीले त सहजीकरण मात्रै गर्ने हो। अब कि त मैले बनाएको भन्नलाई त बजेट चाहिँ सरकारले दिएको मैले बनाउनु पर्यो र मैले छुटाउनु पर्यो। यो सङ्घ प्रदेश र स्थानीय सरकारको चाहिँ दायित्व हो, हामीले त्यसलाई सहजीकरण गर्ने र काममा चाहिँ खबरदारी गरेर सम्पन्न गर्ने जनताको निम्ति भन्ने एउटा छ मेरो प्रश्न कुरा। र यो गम्भीर विषय जो दाइले उठाउनुभयो पुरानो लघु जलविद्युत, यसमा यो रेडियो एभरेस्ट मार्फत केही चाहिँ सबै आम जनतालाई पनि श्रोता रेडियो एभरेस्टबाट सुनिराख्नुभएका श्रोतालाई पनि प्रश्न बनाउने मौका जो दिलाउनु भयो त्यसप्रति म धन्यवाद दिँदै यो जनताको ठुलो लगानी भएको चाहिँ 50 किलोवाटको लघु जलविद्युत हो, त्यसको अध्यक्ष पनि म आफै हुँ। त्यसैले यसमा मलाई थुप्रै चिन्ता पनि छ, यसलाई कसरी टुङ्गो लाउने। यहाँ दुईतिरको कुरा छ, मैले त अध्ययन मात्रै गरिरहेको छु, राष्ट्रिय प्रसारण बल्यो यसलाई यत्तिकै छोडिदिने भन्नेमा छैनौँ हामी पनि। हामी यो जिल्लाभरिको लघु जलविद्युतको लगायत हाइड्रो पावर कम्पनीको टिमसँग जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबले मिटिङ बोलाउनु भयो। त्यहाँ म अध्यक्षको हैसियतले लघु जलविद्युत 50 किलोवाट कहाँको खोलाको चाहिँ अध्यक्षको हैसियतले म त्यहाँ पनि गएर त्यहाँ पनि हाम्रो छलफल भयो। यसलाई न त बिक्री गर्न पाइँदो रहेछ कानुनले, न त दूरसञ्चार नेपाल दूरसञ्चारले भनेअनुसार राखिराख्न नै पाइँदो रहेछ। यो बहुत अप्ठ्यारो रहेछ। त्यही भएर यसलाई के गर्ने भन्ने विषय चाहिँ मैले पनि अध्ययन गरिराखेको कानुन त अब जो राष्ट्रिय प्रसारण बाल्न अगाडि बिचमा इन्जिनमा समस्या आयो, त्यसपछि अब भन्न त हुन्न थियो, त्यहाँ चाहिँ अब केही बजेट नभएकोले मैले चाहिँ जनतालाई अँध्यारोमा राख्नु न, अहिले त म वडा अध्यक्ष पनि मेरो जनता चाहिँ 14-15 दिन अँध्यारोमा भइसकेपछि म आफैले खुद चाहिँ 3 लाख रुपियाँ लगानी गर्दाखेरि त्यसलाई चाहिँ बाल्न सकिने रहेछ भन्ने प्राविधिकहरूको सल्लाह अनुसार हामीले काम थाल्यौँ। त्यो तर हामीले जनतालाई उज्यालो दिन सकेनौँ, हामी असफल भयौँ। प्राविधिक साथीहरू लिएर हामीले काम गऱ्यौँ, बत्ती अहिले पनि बलिरहेछ केही ठाउँमा, भनेको लो टेन्सनमा लाइन बग्यो, बनाएपछि 3 लाख लगाएर बनाएपछि हाई टेन्सनमा लाइन बगेन। अब हामी पनि प्राविधिक होइन, यसो यसलाई सञ्चालन गरिराखिएको। लो टेन्सनमा छासकुर र यो पारी 5 नम्बरको अमराक्स टोल अहिले पनि बत्ती बल्छ राम्ररी, तर अरू टोलमा आएन। भनेपछि फेरि हामीले चाहिँ यसलाई खोज्दै जाँदाखेरि एउटा इन्जिनको समथिङ पार्ट चाहिँ पुरानो भएर खिएको र त्यसलाई फेर्न चाहिँ 13 देखि 14 लाख लाग्ने। अरू जलविद्युत लाइन सोद्धाखेरि 7 वर्ष 8 वर्षमा अनिवार्य फेर्नुपर्ने भएपछि स्थानीय सरकारसँग पनि हामीले कुरा मैले खुद गरेँ अध्यक्षज्यूसँग, गाउँपालिका अध्यक्षज्यूसँग कि हालिदिनु नि त 13-14 लाख रुपियाँ, मेरो त जनता, तपाईँको पनि जनता, अब सबै पालिका अध्यक्ष भनेपछि गाउँपालिका केन्द्रमा पनि बत्ती छैन, यही बत्ती बल्ने हो। करिबन 450 यो 50 किलोवाटको उपभोक्ता भएको कारणले छलफलमा म गएँ, केही केही मर्मतको बजेट म बरु बन्दोबस्त गर्छु, त्यत्रो पैसा सकिँदैन भनेपछि मैले अर्को बाटो रोजेर किन राष्ट्रिय प्रसारणको कुरा अघि मैले निकालेको भन्दाखेरि जनतालाई उज्यालो दिनु पर्यो। वाइबा कन्स्ट्रक्सनको चाहिँ जो सोलुको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ अन्नपूर्ण खतिवड़ालाई भेटेर मैले मेरो समस्या राखेँ। त्यसपछि उहाँले नेपाल विद्युत प्राधिकरणमा गएर हाकिम साहबसँग यो छलफल गर्नुहोस् र यसरी लागौँ भनेर हामीले चाहिँ यहाँ बत्ती बालेका हौँ। त्यसलाई अब यसै डिसमिस गर्ने र ढाल्ने, जसलाई जे मन लाग्यो गर्न पाइँदैन, किन अहिले पनि बलिरहेछ, यो साझा सम्पत्ति हो। त्यसैले यसको बृहत चाहिँ आम भेला गरेर तपाईँ हाम्रो साझा सम्पत्ति भएको भएर पुरै एकपक्षीय त्यसको चाहिँ समाधान त नहुन सक्छ, फरक फरक मत आउन सक्छ, तर बहुमत र बुद्धिमानीताले के गर्न सकिने हो र कानुनले के दिन्छ भनेर यसलाई टुङ्गो तपाईँ हामी सबै गाउँपालिका सहित चाहिँ गाउँपालिकालाई पनि राख्नुपर्ने रहेछ, गाउँपालिका सहित यसको टुङ्गो लगाउँ र तपाईँहरूले पनि जानेको र बुझेको विषय चाहिँ खोज्दै गर्नु पर्यो यसलाई। अब फेरि कोही साथीहरूको भनाइ छ पैसा उठाएर चाहिँ लगाएर बालौँ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको हाकिम साहबसँग चाहिँ फेरि मैले भेट्दाखेरि कुरा राखेँ, जनताले पैसा उठाएर बनाउने भन्ने कुरा छ भनेपछि हाम्रो पनि त नेपाल विद्युत प्राधिकरण मार्फत तपाईँहरूकै बजेट हो त, त्यत्रो अरबौँ अरब लगानी भएको छ, यस्तो खालको दोहोरो चाहिँ राख्न पाइँदैन, जनतालाई झन् मार पर्छ। अब यसको समाधान चाहिँ तपाईँहरू आफै खोज्नुहोस्, नबाल्ने भएन, अलि हाकिम साहब चाहिँ कडा कडा हुनुहुँदो रहेछ, नबाल्ने भए नबाल्नुहोस्, त्यही लघुमा झुन्डिनुहोस्, के मतलब पनि भन्नुभयो। अनि त्यसो भएकोले यो समस्या छ, यसलाई तपाईँ हामी मिलेर समाधान गर्छौँ। र अर्को कुरा अब जो यो समाजको अगुवा बौद्धिक सर्कल शिक्षकहरू हुनुहुन्छ, सूर्य सरले उठाउनुभयो जीवन स्तरको लागि चाहिँ अब के कार्यक्रम आयो त भन्दाखेरि मेरो चाहिँ सुरुको जवाफ त्यही हो मैले भन्ने, तर गाउँपालिकामा गएर तपाईँ हामीले छलफल गरेर यी यस्ता खालको अलि कार्यक्रमहरू कम आएको महसुस हामीलाई भएको छ। गाउँपालिकाबाट बजेट बन्दाखेरि यो नभएकै हो। यसैमा गोमा मिसको चाहिँ उत्तर पनि म जोडिदिन्छु कि त चाहिँ अब मैले व्यक्तिगत रूपमा युवाहरूलाई विदेश जान नदिनलाई व्यक्तिगत रूपमा रोजगार सिर्जना गर्ने हो एउटा, वडाध्यक्ष मात्रै नभएर म त व्यवसायी पनि हुँ, तर अरू आफू गाउँपालिकाको अध्यक्ष भएर बजेट बनाउन नपाइन्जेल अरू कार्यक्रम चाहिँ हामीले विश्वस्त गर्न सकिने ठाउँ मैले चाहिँ देखिनँ। त्यसैले यो आवाज चाहिँ हामीलाई, मलाई पनि विश्वास के आशा छ भने रेडियो एभरेस्टबाट हाम्रो अध्यक्ष, पालिका अध्यक्ष, उपाध्यक्ष कहाँसम्म जस्ताको तस्तै पुगोस् भन्ने म पनि आशा गर्छु। हामीले त प्रस्ताव न दिने हो बजेट बन्दाखेरि, त्यसो भएपछि कार्यक्रमहरू त्यस्तो थुप्रै अलिकति जीवन स्तर उकासिने खालको, युवालाई वैदेशिक रोजगारीमा जान नदिने खालको फेरि हुँदै नभएको होइन, छन् केही, त्यो पनि म अहिले पछि जोड्छु। र जुन कुन्जुमाया दिदीले भन्नुभयो, अब यो कुरा तितो सत्य छ। यो तल वडा सरकारको मात्रै म कमजोरी भन्दिनँ यसमा, फेरि यो माथिबाट जसले सङ्घीय सरकारले बनाएको नीति नै गलत छ भन्छु म चाहिँ। यो विषय पालिकामा हामीले छलफल गर्यौँ, जो कि म आफू कृषक पनि हुँ, तल गएर हेर्दाखेरि जसको हात खुट्टा फुटिराखेको छ उसले फर्म दर्ता गरेर अनुदान के हो उसलाई थाहै छैन। जो चट्ट परेको छ ब्रान्डेड लाएर झोलामा कागज बोकेछ उसले मात्र अनुदान बुझ्दछ। कुन कुन कागज चाहिन्छ, कहाँबाट आउँछ, कहाँ पहल गर्दा अनुदान खान सहज हुन्छ भन्ने त त्यो कृषकलाई थाहा छैन। कोभिड अगाडि पालिका अध्यक्ष यो विषयमा एकदम पोजिटिभ हुनुहुन्थ्यो, ठ्याक्कै कोभिड आइदियो, गाउँ गाउँको कृषक कहाँ गएर ल के के गरिदिनु पर्ने गरौँ भनेर चाहिँ छलफल भएको थियो पहिला पनि, पछि त्यो कार्यक्रम अलि अगाडि बढ्न सकेन र यो ठुलो समस्या छ भन्ने नै हो भने यही 4 नम्बरमा उहाँले बाख्राको अनुदानको कुरा गर्नुभयो, एउटै लटमा 35 लाख रुपियाँ अनुदान चाहिँ आएको यही वडा हो नि त, तर त्यसमा रियल कृषक त छुट्नुभयो। केही बाख्राको सिङबाट चाहिँ रगत पनि आइरहेको थियो अरे, जो कि अनुदान दिएर अनुगमनमा आउँदाखेरि मतलब सबैको बाख्रा जम्मा गरेपछि जुत्दो रहेछ बोका त। यी खालको समस्या पनि छन् नि त। मानिलिउँ त्यसमा सबै फटाइ भए भन्ने पनि होइन, तर केही केही चलखेलहरू भएका छन्। हामी पनि यो वडाको नेतृत्वको हिसाबले कतिपय कुराहरू आँखा चिम्लिदिनु पर्ने। किन चिम्लिनु पर्ने भन्दाखेरि फ्रिज भएर जानुभन्दा त केही न केही यहीँको ए बाबा बाटो कृषकले भए पनि खाओस् न त, सरकारको नीति नै यस्तो भएपछि त्यो नीति चेन्ज गर्न सक्ने मसँग त ल्याकत छैन, क्षमता भएन, हैसियतै भएन, त्यो ठाउँ नै पाइएन भनेपछि यो नीतिगत समस्याहरू राख्नुपर्छ, अप्ठ्यारो नमानिकन सबैले। तर यसलाई स्थानीय सरकारले गाउँपालिकाबाट कति सुधार्न सक्ने त्यसमा हामीले पहल कदमी लिने नै छौँ। त्यसो भएपछि जो ममिता सिस्टरले कुरा निकाल्नुभयो यो गम्भीर विषय छ। यसपाला सबैभन्दा ठुलो गाउँपालिकासँग बहसको विषय यही हो मेरो, र तपाईँहरू निराशा हुनु पर्दैन। एउटा चाहिँ दुईटा कुरा कार्यपालिकामा निर्णय गराएर ल्याएको छु यो स्वास्थ्यको विषयमा। के चाहिँ निर्णय भयो भन्दाखेरि जग्गाको विषय उहाँले राख्नुभयो। यो वडा कार्यालयको 5.5 रोपनी जग्गा व्यवस्थापन संयोजक बुद्धिजीवी हुनुहुन्छ, हाम्रो आदरणीय दाई डबल सिंह दाई नै हुनुहुन्छ। त्यसमा सबै सरहरू 32 जनाको समिति छ। लिखित प्रतिवेदन मैले माग गरेकै छु। मैले त पहल गर्ने त रहेछ होइन, पहलमा उहाँले अध्ययन गरी नै राख्नु भएको छ, आजसम्म भएको छैन। स्वास्थ्यमा पूर्णबहादुर राई हो नि त, याक्करजीको बुवा, यो लोस्कुको जमिनदार उहाँ हरेक हिसाबले उहाँ बौद्धिक र नेतृत्व भएको कारणले अस्ति मैले स्वास्थ्यमा चाहिँ उहाँ मान्नु भएको थिएन, जग्गा त चाहियो हामीलाई त। अरू यता डबल सिंह दाईलाई वडा जिम्मा दियो, उहाँ जतिको मान्छेलाई स्वास्थ्यको चाहिँ जग्गा व्यवस्थापन समितिको संयोजक बनाएर भए पनि जग्गा उपलब्ध हुन्छ कि भनेर समिति बनाइयो। उहाँहरूले चाहिँ आफ्नो अध्ययन गरिराख्नु भएको छ, जग्गा रियलमा उपलब्ध भएको छैन।
अब त्यसमा यही मञ्चबाट म तपाईँहरूलाई अनुरोध गर्छु, यदि यो टिमले पनि जग्गा व्यवस्थापन गर्न नसक्ने हो भने यो जहाँ चाहिँ हामीले परिकल्पना गरेको वडाको केन्द्रबाट बसिराख्न सम्भावना कम हुन्छ। किन काहीँ जग्गा चाहिँ निक्लिँदै निक्लिएन, तपाईँहरूले सक्नु भएन भने त यत्तिकै बसिराख्ने कुरा त भएन होला, त्यसको एरिया चाहिँ बढाउनु पर्ने होला मेरो बुझाइमा। म तपाईँहरूलाई प्रश्न बनाउन चाहन्छु, लिखित प्रतिवेदन आएपछि हामी कि अलि माथि भूगोल बढाउँछौँ, एरिया बढाउँछौँ, कि तल अलिक बढाएर फेरि अर्को चाहिँ छलफल गर्छौँ। वडा कार्यालयको यो भवन पुरानो गाविस हो, कहाँको गाविस, हामीले मर्मत गरेर काम चलाएछौँ। यो अलि रिस्क छ, पुरानो बिल्डिङ नयाँ बनाउने मन छ र माथि छलफल गर्यो। यसपाला पनि चाहिँ 7 नम्बरको बजेट विनियोजन भएको छ, 5.5 रोपनी जग्गा ल्याउने बजेट अहिले दिन्छु भन्नुहुन्छ पालिका अध्यक्षज्यू, जग्गै पाइँदैन। स्वास्थ्यमा पनि त्यही हो, जग्गा व्यवस्थापन भएन, ठिक छ हामी, तर त्यो लड्न लागेको भवनमा स्वास्थ्य राख्न सक्दिनँ म भनिसकेपछि हामीले के कार्यपालिका निर्णय गराउँ भने यो एउटा जोनको भवन छ, यो पर डिलमा आरसीसी घर छ, त्यसलाई फिनिसिङ गर्ने बजेटको बन्दोबस्त पहिला भयो। गाउँपालिका अध्यक्षज्यूले त्यसमा ठुलो सहयोग गर्नुभयो, त्यसमा म धन्यवाद दिन चाहन्छु। र अर्को निर्णय के गरेको कार्यपालिका निर्णय भने त्यसलाई फिनिसिङ गरेपछि यो आखिर सरकारकै लगानी छ, अब मैले मेरो इच्छाले बोकेर ल्याउन त मिलेन। हेर्नुहोस् प्रश्न, म त तपाईँहरूको चाहिँ शासक होइन, म तपाईँहरूको सेवक हुँ। त्यही भएर जनता, कति जनता त त्यहाँबाट मैले उठाएर ल्याउँदा उसको स्वार्थ भयो भनेर मेरो जनता रिसाउन सक्छ नि त। गाउँपालिकामै राखेर कार्यपालिकामा चाहिँ छलफल गराएर ल केही समयलाई बन्दोबस्त गर्न टाइम लाग्छ भने त्यो स्वास्थ्य केन्द्रलाई यो भवन फिनिसिङ गरेर त्यहाँ चाहिँ सारेर जनतालाई सेवा दिने भनेर कार्यपालिका निर्णय भएछ। यसमा पनि खुसी मान्नुपर्ने भयो हामीले त। म आफै त्यो स्वास्थ्यमा जान्छु, माथि चढ्नुहुन्न स्टाफले, किनभने त्यो लडिहाल्छ, त्यो के जातिले सबै काठ खाएर। त्यो अवस्थामा मैले स्वास्थ्य हेरिराखेको छुइनँ। जति गर्नुपर्ने पहल तपाईँहरूले उठाउनु भए जस्तै मैले पनि चाहिँ त्यहाँ गएर राख्ने हो र केही केही निर्णय भएको छ। यसलाई पनि म खुसी नै मान्दछु र अध्यक्षज्यूलाई मैले यहाँबाट पनि धन्यवाद दिन्छु, त्यहाँ पनि मैले धन्यवाद। कमसेकम आरसीसी भवन खाली छ, फिनिसिङ न छैन, त्यहाँबाट सेवा तपाईँ हामीले लिन पाइयो, यसलाई पनि खुसी नै मान्नुपर्छ भन्दछु। र जुन प्रक्रियागत हिसाबमा यसलाई चाहिँ अपग्रेड गर्ने विषय अध्यक्षज्यूले यो साउनमा चाहिँ तपाईँ हामी चाहिँ कहाँ कहाँ जानुपर्ने छलफल गरेर यसलाई अपग्रेड गरौँ भन्ने चाहिँ कुरा राख्नु भएको छ। र मेरोमा के हो भने 4 नम्बर वडामा मात्रै भवन छैन, जो जग्गा छैन, बर्थिङ सेन्टर छैन, सबै वडामा छ, भवन छ। यसले गर्दा म आलोचित भएर जुन कार्यपालिका बैठकमा पनि उठाउने विषय मेरो यी नै हुन्, तर समाधान भइसकेको छैन। त्यसले गर्दा तपाईँहरूलाई लाग्न सक्छ यसले त वास्तै गरेको छैन क्या हाम्रो वडाध्यक्षले भन्ने होला। तपाईँहरूले चाहिँ नउठाउँदै पनि म नेतृत्व भएको कारणले गर्दाखेरि थुप्रै विषयहरू छलफल भइरहेछन्, ती समाधान हुने लाइनमा छन्। तपाईँ हामी विश्वस्त हुनुपर्छ। र राजमान भाइले जुन प्रश्न उठाउनु भयो कुन्जु मायाकोसँग उस्तै छ, सोझा सिधालाई समस्या छ, नीतिगत कुरा नै हो यी। र गाउँपालिकामा हामीले कार्यपालिकामा छलफल गर्दाखेरि अध्यक्षज्यूले जुन हिसाबले ब्रिफिङ गर्नुहुन्छ, अब उहाँ दुई कार्यकाल त्यसै पालिका अध्यक्ष हुनुभएको पनि होइन। यसो हामी कुरा राख्छौँ अनि उहाँले जवाफ दिनुभएपछि हामीलाई ठिकै रहेछ, हामीलाई त केही चाहिने नै छैन रहेछ भन्ने बनाइ नै हाल्नुहुन्छ। भनेको कृषकको कुरा उठाउँछौ, नाफा प्रोजेक्ट एडिबीसँग लिएर करोडौँ पैसा कहाँ कृषकले लान सकेको छैन, यहाँ मान्छे नपुगेर चाहिँ प्रोजेक्टै सार्नु पर्यो, तपाईँहरू कृषकको कुरा उठाउनुहुन्छ भन्नुहुन्छ। कुरा त ठिकै हो, कृषकले गर्नेमा करोडौँ बजेट छ। अस्ति चाहिँ कृषक नपुगेर कार्यक्रम पोस्टपोन गर्नु पर्यो, उहाँहरूको लक्ष्य धेरै थियो अरे, मान्छे थोरैले मात्रै फर्म भरे। अनि हामीले प्रस्ताव राखेको 20 रोपनी चाहिँ एउटा व्यक्तिसँग जग्गै छैन, तपाईँ 20 रोपनी चाहिँ मागेर एडिबीले अनि सुन्तला खेती विस्तार गर्छु भन्नुहुन्छ, अनि कहाँ कृषक आउँछ त? कोही व्यक्तिको 10 रोपनी बाहेक अरू जग्गै छैन, कोही कोहीको 20 रोपनी मात्र, सबै सुन्तला लाउने कुरा भएन। 20को ठाउँमा 10 रोपनी बनाउनुहोस्, यहाँ चाहिँ केही नभए 200 भन्दा 250 भन्दा बेसी कृषक आउँछन् भनेर मैले चाहिँ नाफा प्रोजेक्टसँग प्रस्ताव राखेको। तपाईँहरूको प्रस्ताव ठिक हो, हामीले पनि त्यो महसुस गर्यौँ, हामीले पनि यो प्रस्ताव माथि लगेर पास गर्नुपर्छ भन्नुभयो। यो छलफलको विषय हो नि त। 20 रोपनी त जम्मा मेरो जग्गा छ, 20 रोपनी सुन्तला लाऊ भनेपछि त कृषक भइएन नि त, जानु भएन नि त त्यो प्रोजेक्टमा त। त्यसो भएको कारणले गर्दाखेरि यी यस्ता विषयहरू थुप्रै छन्। गाउँपालिकामा कति चाहिँ बजेटहरू छन्, हामीलाई चाहिँ लक्षित वर्गहरूको आउँदै नआएको होइन, तर कमी हो, महसुस हामीलाई पनि भएको छ भन्दै अब सबैलाई चाहिँ असारको 15 तिर थुप्रो कुरा मैले थुप्रो समय लिएँ, त्यो प्रति क्षमा माग्दै अब समेटिनु पर्ने प्रश्नको उत्तरहरू करिब करिब समेटियो कि भन्ने मेरो बुझाइ छ, पुरा नहोला, त्यो फेरि पनि हामीले छलफल गर्न सकिन्छ। र आजको कार्यक्रम सञ्चालन गर्नुभएकोमा रेडियो एभरेस्टका सञ्चालक भानुभक्त निरौला लगायत तपाईँ सचिव अशोक सर, गोमा म्याडमलाई विशेष धन्यवाद दिन चाहन्छु र जननिर्वाचित मेरा टिम वडा सदस्यज्यूहरू, वडा सचिव लगायत तपाईँ सम्पूर्ण शिक्षक, अभिभावक, पार्टी प्रतिनिधि, पार्टीका प्रमुख लगायत उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै मलाई निर्वाचित भइसकेपछि सफल बनाउन अथवा यो गाउँपालिकाको यो वडालाई समृद्ध बनाउन ठुला ठुला सहयोग गर्नुहुने सङ्घीय सरकारका रक्षा मन्त्री मानवीर राई, प्रदेश सांसद पूर्व मन्त्री बुद्धिकुमार राजभण्डारी लगायत यस माप्यदुधकोशी गाउँपालिकाका सद्य अध्यक्ष बुद्धिकिरण राई, उपाध्यक्ष गौरव राई लगायत सम्पूर्णलाई धन्यवाद दिँदै र छुटिएको बजेटमा कार्यान्वयन गर्नलाई जो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत, एकाउन्टेन्ट, इन्जिनियर, प्राविधिक लगायत सम्पूर्ण चाहिँ योजना शाखाका प्रमुखहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसै गरी सहयोगको अपेक्षा गर्दै हामीले वडाबाट दिनुपर्ने कुराहरूमा, दिनुपर्ने सेवाहरूमा केही कमी छन्, त्यो कुरा मलाई महसुस भएको छ। तर मैले आज अपेक्षा गरेको थिएँ बेला बखतमा यो कार्यालयमा आउँदाखेरि अफिस टाइममा पनि तालचा झुन्डिएको हुन्छ भनेर कुरा उठ्छ कि भन्ने मैले आशा गरेको थिएँ, तर त्यो उठेन। तर म आफैले उठाएँ। केही कमी कमजोरीहरू छन्, तपाईँहरूले अप्ठ्यारो मान्नु हुँदैन। यो सार्वजनिक सुनुवाई हो, लागेको विषय खुलेर राख्नुहोस्, त्यसमा हामीले रिसाउनु पर्ने, खुसाउनु पर्ने केही पनि छैन। किन जनताको सेवक हौँ हामी, सेवा गर्न बसेको हो। केही कमी कमजोरी भएको छन्, किन तालचा झुन्डियो भन्दाखेरि हामीसँग कर्मचारी अपुग छ। हामीसँग अहिले यो वडा कार्यालयमा करिबन 1 वर्ष भयो कार्यालय सहयोगी छैन। सचिवज्यू केही समय अगाडि सरुवा हुनुभयो, सरी हाम्रो वडाको 6 र 7 हेर्न जानुभयो। हाम्रो सचिवको जिम्मेवारी 3 ठाउँ छ। सचिवज्यूलाई भन्ने केही कुरा छैन, मेरो गुनासो केही छैन। किन मैले सेड्युल मागेँ, आइतबार, सोमबार र मङ्गलबार दिनभयो 3 ठाउँ जिम्मेवारी हुँदाहुँदै 3 दिन उहाँले भ्याइ नभ्याइकन चाहिँ सेड्युल दिएपछि त्यो 3 दिन मात्रै कार्यालयमा उहाँ बस्नुहुन्छ। म वडा अध्यक्ष कहिले सङ्घ संस्थाले बोलाउँछ, कहिले चाहिँ मालपोतमा पुग्नुपर्ने हुन्छ, कहिले सिडिओ कार्यालयमा पुग्नुपर्ने हुन्छ, कहिले कार्यपालिका अरू शाखाको बैठक, सङ्घ संस्थाको सारा कुरा गर्दाखेरि वडा कार्यालयमा चाबी खोलेर बसिराख्न चाहिँ थोरै समस्या रहेछ कि। अब खुलाइराख्यो भने कसले बन्द गर्ने, आफू आइपुगिन्छ कि पुगिँदैन, कासा नभएको कारणले बन्द हुन्छ। यो विषय तपाईँ हामीले सामूहिक पहल गर्नुपर्छ गाउँपालिकामा। अब ठिकै छ, बन्द भए पनि सेवा पाइएको छ भन्ने लाइनबाट तपाईँ हामी जानुहुन्न। कार्यालय भनेको टाइममा खुल्नुपर्छ, टाइममा बन्द हुनुपर्छ। त्यो कसले गर्छ भन्दाखेरि कासाले, होइन त? सबैको पहलमा हामीले कासा छिटोभन्दा छिटो चाहिँ गाउँपालिकासँग माग गर्नुपर्छ। र यसै पालाको कार्यपालिकाको अन्तिममा पनि मैले कुरा राखेको थिएँ, साउनबाट सबै पदपूर्ति हुन्छ। जो ममता सिस्टरले भन्नुभएको स्वास्थ्यको चाहिँ विषय, शिक्षक पूर्तिको विषय, अब साउन सिद्धिको के अरे सरी असार सिद्धिको आर्थिक वर्ष 82-83 को सुरुमै प्रमुख प्रशासकीय अधिकृतलाई गाउँपालिका अध्यक्षले निर्देशन हाम्रै अगाडि गर्नु भएको छ र पदपूर्ति हुन्छ भन्नेमा हामी विश्वस्त हुँदै फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै यो महत्त्वपूर्ण समयको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा कमी कमजोरी भएको खण्डमा सच्चिने र सच्याउने गरी तपाईँहरूसँग प्रस्तुत हुने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।